आजको हाम्रो हेर्ने संवाद पोडकास्टमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता, पूर्व परराष्ट्र मन्त्री, पूर्व सिँचाइ मन्त्री, पूर्व खेलकुद तथा शिक्षा राज्य मन्त्री तथा संसदीय राजनीतिमा लामो अनुभव बोकेका एक पाका नेता, जसलाई नारायण प्रकाश साउदले चिनिन्छ र धेरैले चिन्ने नाम चाहिँ एनपी साउद हो। एकातिर नेपाली कांग्रेसको राजनीति भाँडभैलोतर्फ गइरहेको छ, नेतृत्वको सङ्घर्ष छ, नीतिको सङ्घर्ष छ, गुट उपगुट झाँगिएको छ, संस्थापन समूह अर्थात् गगन थापा समूह आफ्नो तर्फ आफ्नो तरिकाले अगाडि बढिरहेको छ। यसै गरी देउवा समूह र कोइराला समूह, त्यसमा पनि कोइरालामा शेखर कोइराला बाहेक शशाङ्क कोइराला सहित पूर्णबहादुर खड्का लगायत प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला लगायतका शेरबहादुर देउवा निकटका नेताहरूले सम्पर्क कार्यालय नै काठमाडौँमा खोलेर आफ्ना गतिविधिहरू चलाइरहनु भएको छ। यो जटिल परिस्थितिमा नेपाली कांग्रेस सङ्कटतर्फ धकलिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा उदयमान भएर अगाडि आइरहेको छ। संसदमा उसको करिब 2/3 निकटको सङ्ख्या छ भने कांग्रेस इतिहासकै सबैभन्दा कमजोर प्रतिनिधि सभातर्फ समानुपातिक र प्रत्यक्ष गरेर 38 सिटमा खुम्चिएको छ। यो बिचमा कांग्रेसको अबको रणनीति के हुन्छ? कांग्रेस मिल्छ कि मिल्दैन, या फुट्छ कि जुड्छ, या यस्तै अन्यल रहिरहन्छ भन्ने सवालमा आजका हाम्रा अतिथिसँग कुरा गर्नेछौँ। भने अर्कोतर्फ नेपाल जटिल भूराजनीतिक भुमरीमा पनि परिरहेको छ। यहाँ परराष्ट्र नीति बेला बेलामा फेरबदल जस्तो, नीतिमा फेरबदल नहुने तर व्यवहारमा फेरबदल जस्तो हुनाले कहिले कतातिर ढल्केको जस्तो हुने, कहिले कतातर्फ ढल्केको जस्तो हुनाले शक्तिको हिसाबले सन्तुलन पनि बिग्रिरहेको छ। परराष्ट्र सम्बन्धहरू खलबलिरहेको छ। भारत, चीन, अमेरिका, युरोप लगायत शक्ति राष्ट्रहरूसँग नेपालको सम्बन्ध कस्तो हुनुपर्छ लगायत बदलिएको विश्व कूटनीति सन्तुलन या विश्व राजनीतिक सन्तुलन अहिले विभिन्न हिसाबले बदलिरहेको छ, बदलाव आइरहेको छ। यी लगायत एनपी साउदको व्यक्तिगत जीवन, राजनीतिक जीवन, शैक्षिक जीवन, संसदीय यात्रा लगायत आगामी यात्राको बारेमा कुरा गर्नेछु। यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने उहाँको नजर कस्तो छ, नेपाली कांग्रेसको नजर कस्तो छ, आगामी नेपाली कांग्रेसको कार्यदिशा के हो लगायतका विषयमा आज हामीसँग खुला रूपमा संवाद गर्न एनपी साउद उपस्थित हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ एनपी साउदजी हाम्रो कार्यक्रममा।
धेरै धन्यवाद छ तपाईँलाई।
अहिले हिजोआज कसरी बितिरहेको छ दिन यहाँको?
त्यही छलफल भइरहेका हुन्छ, साथीहरूसँग भेटघाट, छलफल, पार्टीको आन्तरिक जीवनको बारेमा संवाद, त्यसैमा समय गइरहेका छ।
अब तपाईँ 62 वर्ष अगाडि फर्केर हेर्दा कस्तो हुनुहुन्थ्यो तपाईँ, कहाँ जन्मिनु भएको, त्यहीँबाट सुरु गरौँ न आजको संवाद।
म वास्तवमा मेरो मूल घर डडेलधुरा जिल्लाको तत्कालीन बगरकोट गाउँपालिका, हाल चाहिँ भागेश्वर गाउँपालिकाको वडा नम्बर 4 को नौगाउँ भन्ने ठाउँमा पर्छ। त्यो दुईटा त्यहाँको डडेलधुरा जिल्लाको प्रसिद्ध नदीहरू छ। एउटा डोटेली गाड भन्छ, जसलाई प्रचलितमा ठुली गाड भन्छौँ, अर्को चाहिँ नानी गाड भनेको सानो गाड भनेको छ। यो दुइटैको लगभग लगभग एक्ज्याक्ट दोसाँधमा त होइन, अलिकति त्यहाँबाट आधा घन्टा जति टाइम लाग्ने दोसाँधमा एउटा गाउँ छ, त्यसमा नौगाउँ भन्ने ठाउँ छ, त्यहाँ म जन्मेको हुँ।
62 वर्ष अगाडि फर्केर हेर्दा तपाईँलाई जीवनको सबैभन्दा ठुलो उपलब्धि चाहिँ के जस्तो लागिरहेको छ अहिले?
अब म एउटा चाहिँ मध्यमवर्गीय किसान परिवारमा जन्मेको हुँ। अब त्यो बेला हामीले चाहिँ त्यही मेरो प्राथमिक शिक्षा पनि त्यही नौगाउँको कालिका प्राथमिक विद्यालयमा भएको थियो। मैले 5 क्लाससम्म त्यहीँ पढेको हुँ। म चाहिँ एउटा ग्रामीण परिवेश, ग्रामीण जीवनबाट हुर्किएको हुँ। अहिले चाहिँ मुलुकमा हामीहरू आफैले चाहिँ धेरै कुरा अनुभव गरेका छौँ। धेरै लामो यात्रा हिँडेका छौँ। बाटोघाटो बनेको छ, बिजुली पुगेको छ, सिँचाइका संरचना, खानेपानीका संरचनाहरू बनेका छन्, गाउँठाउँमा स्वास्थ्य केन्द्रहरू बनेका छन्, कृषिमा पनि आधुनिकरण सुरु भएको छ। यी चाहिँ सकारात्मक कुरा हुन्।
तपाईँको परिवारमा अब भनिहाल्नु किसान परिवारमा जन्मिनु भएको, अन्य चाहिँ तपाईँभन्दा बाहेक तपाईँका दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्छ, कतिजना जन्मिनु भयो
हामी चाहिँ लगभग आधा दर्जन भाइ र दुईटा दिदीबहिनी हौँ। म चाहिँ किसान परिवारमा जन्मेको भए पनि धेरै दाजुभाइहरूको पठन पाठन भएको छ। त्यसमा मेरो सबभन्दा जेठो दाइ चाहिँ सेवानिवृत्त हुनुभएको छ, आयल निगममा अधिकृतबाट सेवानिवृत्त हुनुभएको हो। मेरो माइल दाइ चाहिँ +2 एउटा महानगरको राम्रै स्थापित, जहाँ मैले पनि पढेको हुँ, त्यो विद्यालयको प्रिन्सिपलबाट रिटायर हुनुभएको हो। त्यसभन्दा उहाँभन्दा कान्छो साइल दाइ चाहिँ पहाडमा खेतीबारी गर्नुहुन्छ, डडेलधुरामै हुनुहुन्छ अहिले पनि।
अहिले पनि?
उहाँभन्दा कान्छो भाइ चाहिँ पुलिसको 4 नम्बर चाहिँ प्रहरीको एआइजिपीबाट सेवा अवकाश हुनुभएको।
4 नम्बर।
त्यसपछि म चाहिँ यो सामाजिक सेवा राजनैतिक क्षेत्रमै क्रियाशील छु। मभन्दा कान्छो भाइ चाहिँ तपाईँहरू जस्तै पत्रकार छ, नेपाल टेलिभिजनमा चाहिँ पत्रकारिता गर्छ। दुईटा दिदीबहिनी पनि कृषक परिवारमै दुइटै दिदीबहिनीको बिहे भएको छ र दुइटै कञ्चनपुर जिल्लामा दुइटै हुनुहुन्छ।
अरू शैक्षिक जीवनको बारेमा अलिकति बताउनु, जस्तो चाहिँ गाउँमा तपाईँ स्कुल शिक्षा गाउँमा भयो 5 कक्षासम्म, त्योभन्दा माथिको शैक्षिक यात्रा चाहिँ सिलसिलेवार रूपमा बताउनु त एकचोटि, कहाँ कहाँ पढ्नुभयो?
होइन, अब मेरो चाहिँ गाउँमा धेरै पुरानो स्कुल छ, 1996 सालमा खुलेको स्कुल हो। अब यो 2096मा त्यो स्कुलको शतवार्षिकी पुग्ला भने त्यो 85-86 वर्ष लगभग लगभग हुन थालेको एउटा पुरानो हाम्रा पुर्खाहरूले खोलेको स्कुल छ। त्यो स्कुल करिब 5 कक्षासम्म प्राथमिक तहसम्म त्यहाँ पढाइ हुन्छ। मेरो पनि पढाइ त्यहीँ भएको हो। अब त्यसपछि हामीसँग अप्सन थियो 2-3 घन्टा टाढा डडेलधुरा खलङ्गामा गएर पढ्ने कि या मधेसमा आएर या चाहिँ तराईमा आएर पढ्ने कि भन्ने किसिमको दुईवटा अप्सनमध्ये हामी चाहिँ तराईमा आयौँ। मसँग मेरो जेठो दाईहरू पनि हुनुहुन्थ्यो। हामीहरूले चाहिँ अब खलङ्गामा गएर डेरा गरेर पढ्नुभन्दा तराईमा जग्गा किनेर त्यहीँ घर बनाएर त्यहीँ पढ्नु उपयुक्त हुन्छ भनेर बुवाले चाहिँ त्यो बन्दोबस्त गर्नुभयो। हाम्रो हजुरआमा आउनुभयो, दुईवटा हजुरमा आमा हुनुहुन्थ्यो, उहाँ कान्छो हजुरआमा आउनुभयो। हामीलाई पढाउने लेखाउने काममा हजुरआमाको योगदान छ, उहाँले चाहिँ पढाउनु भयो। हामी चाहिँ कञ्चनपुर जिल्लाको अहिलेको चाहिँ भीमदत्त नगरपालिका भन्छौँ, त्यसको 2 नम्बर वडा महुलियामा चाहिँ हाम्रो घर छ, जग्गा छ।
त्यो भनेको महेन्द्रनगरकै नजिक हो
त्यहाँ त्यो नगर महानगरबाट चाहिँ करिब 30-40 मिटर 30-40 मिनटको डिस्टेन्समा पर्छ पैदल।
नगरबाट। अनि उच्च शिक्षा त्यसपछि
उच्च शिक्षा त्यसपछि एसएलसी पास गऱ्यौँ। एसएलसी पास गर्दाखेरि जन्म सङ्ग्रहको बेला थियो। जन्म 36 सालको कुरा।
36 सालको कुरा।
36 सालमा हामीले पढाइ लेखाइ पनि गऱ्यौँ, आन्दोलन पनि गऱ्यौँ, स्ट्राइक पनि गऱ्यौँ। त्यो सबै गर्दा गर्दै एसएलसी पनि हामीले चाहिँ 36 सालमा दियौँ। त्यसपछि 36 सालको एसएलसी पास गरिसकेपछि महानगरमै एउटा सिद्धनाथ विज्ञान क्याम्पस भन्ने एउटा त्रिभुवन विश्वविद्यालयकै आङ्गिक क्याम्पस हो। त्यो क्याम्पसमा हामीले आइएससी पढ्यौँ। तर चाहिँ पढाइको वातावरण अलिकति त्यो रूपमा चाहिँ हुन सकेन। राम्रै कलेज थियो, राम्रै स्थिति थियो, तर एकदम आन्दोलनको चापले त्यो क्याम्पसलाई पनि गाँज्यो। हामी पनि विद्यार्थी नेता थियौँ त्यो बेला, चाहिँ हाई स्कुलैदेखि हामी पनि लागिसकेका थियौँ। हामी नै त्यो बेला म नै चाहिँ विद्यार्थी युनियनको सचिव थिएँ त्यो विज्ञान क्याम्पसको। त्यसपछि मेरो चाहिँ साइन्स पढाइ गरेर राजनीति र साइन्सको पढाइ सम्भव नहुने भएपछि मैले चाहिँ इन्डियाबाट प्राइभेट इन्टरमिडिएट गरेँ र त्यो इन्टरमिडिएट गरेपछि म चाहिँ काठमाडौँ त्रिचन्द्र क्याम्पसमा पढ्न आएँ।
त्योभन्दा पछि त्रिचन्द्रमा कति ब्याचलर त्यहाँ?
त्यसपछि त्रिचन्द्र क्याम्पसमा मैले चाहिँ ब्याचलर डिप्लोमा पढेँ। त्रिचन्द्र क्याम्पसमा हामीले चाहिँ 2 वर्ष जति पढ्यौँ। त्यो बेला पनि सत्याग्रहकै समय थियो। त्यो बेला चाहिँ हामीले पहिलो वर्ष त बहिष्कारै गरेका थियौँ। सत्याग्रह सुरु गरिसकेपछि गणेशमानजीलाई सोध्न गयौँ। गणेशमानजीले भन्नुभयो, गान्धीले भारतमा सत्याग्रह सुरु गर्दाखेरि सबै विद्यार्थीले पढाइ छोडे, कर्मचारीले जागिर छोडे, अरू कुराहरूको लागि पनि मान्छेहरूले आफ्नो ठाउँमा चाहिँ त्याग गरे, बलिदान गरे भनेर हामीले 2-3 परीक्षा सत्याग्रह सुरु भएका परीक्षाहरू चाहिँ दिएनौँ। फर्स्ट इयरको, सेकेन्ड इयर र फर्स्ट इयर दुइटै एकैचोटि मैले पास गरेँ र त्यसपछि त्रिभुवन विश्वविद्यालयमा मैले चाहिँ इकोनोमिक्स पढेँ। इकोनोमिक्स अब पढ्न त मैले 2 वर्षै पढेँ, तर त्यो पछि म राजनैतिक गतिविधिमा लागेर म सँगसँगै म नेविसङ्घको अध्यक्ष पनि भएँ। त्यो पढाइ सम्भव भएन। मैले चाहिँ फर्मल्ली चाहिँ बिए पास गरेँ भन्नुपर्छ।
राजनीतिक यात्रा चाहिँ कहिलेबाट सुरु?
अब मेरो परिवार वास्तवमा राजनैतिकै परिवार थियो। वास्तवमा मेरो बुवा पनि चाहिँ सरकारी कर्मचारी, बहिदार पनि हुनुहुन्थ्यो। धेरै लामो समय त काम गर्नु भएन, 1 वर्ष जति गर्नुभयो। घरमा रेडियो थियो, त्यो रेडियो ठुलो रेडियो हुन्थ्यो, परम एकदम ठुलो रेडियो, पानासोनिक भन्दा पनि ठुलो रेडियो थियो कि फिलिप्स थियो जस्तो लाग्छ मलाई।
पानासोनिक
त्यसमा सेलहरू पनि यत्रो यत्रो गुच्छाका गुच्छा अटाउने खालको हुन्थ्यो। त्यो घरमै रेडियो थियो, त्यो पोर्टेबल हुन्थेन, त्यो एउटा दराजमा फिक्स गरेर राखिएको हुन्थ्यो। त्यसबाट हामी अब म त जन्मेकै थिएन, मेरो बुवा परिवार ज्येष्ठ सदस्यहरू उनीहरू चाहिँ विश्वका घटनाक्रमहरू, बीबीसी, अल इन्डिया रेडियो जस्ता कुराहरू नेपाल रेडियोका कारणबाट अद्यावधिक भइराख्ने अवसर थियो। मेरो गाउँ र वास्तवमा चाहिँ एनडी प्रकाश चटौतजीको गाउँ पनि एकै हो। कुनै बेला एनडी प्रकाश चटौत जो नेपाली कांग्रेसको तत्कालीन केन्द्रीय सदस्य र धेरै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो, लेखनको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, राजनैतिक क्षेत्रमा पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो बुवालाई पनि, मेरो ग्रान्डफादर, नजिकैको ग्रान्डफादरलाई पनि उहाँले चाहिँ सदस्यता नेपाली कांग्रेसको दिनुभएको कुरो उहाँको आफ्नै डायरीहरू प्रकाशित भएका छन्। एनडी प्रकाशका हालसालै उहाँको परिवारले प्रकाशन गरेको छ, त्यसमा पनि त्यो उल्लेख भएकै छ। स्थानीय राजनीति पनि मेरो बुवा गर्नुहुन्थ्यो। 19 सालपछि पनि जिल्ला पञ्चायत सदस्य या चाहिँ त्यसपछि उपप्रधान पञ्चायत के के पदमा हुनुहुन्थ्यो। पछि मेरो घरमा पछिसम्म पनि एनडी प्रकाश चटौतजीले नै दिएको हुनुपर्छ मेरो बुवालाई सदस्यता वितरण गर्नका लागि। त्यो सदस्यता ठेली पछिसम्म थियो, हाम्रो बाकसमा थियो। अहिले त चाहिँ माओवादीले आगो लगायो या चाहिँ त्यो हरायो छ, मैले चाहिँ त्यो राम्रोसँग बुझ्न पाएको छैन। तर त्यस कारण चाहिँ कङ्ग्रेससँग हाम्रो परिवारको पुरानो एट्याचमेन्ट थियो र स्थापना कालदेखिकै त म भन्न सक्दिनँ।
स्थापना कालदेखि
विशेष गरेर नेपाली कांग्रेससँग चाहिँ धेरै पहिलेदेखि नै मेरो बुवा नै करिब 13 सालमा त एनडी प्रकाश चटौत बितिसक्नु भएको थियो। उहाँको लाइफ टाइममै मेरो बुवा काङ्ग्रेसको सदस्यता ग्रहण गरिसक्नु भएको थियो भने हाम्रो चाहिँ एउटा निश्चित किसिमको त्यस्तो सामीप्यता थियो। पछि पञ्चायत व्यवस्था आइसकेपछि पनि स्थानीय पञ्चायतमा हाम्रो बुवाको परिवारको कुनै किसिमको सहभागिता रहेको भए पनि हामी परिवर्तनकै पक्षमा थियौँ। मेरो दाईहरू पनि काठमाडौँ पढ्नु भएको थियो र सबैले उच्च शिक्षा हासिल गर्नुभएको थियो र हाम्रो परिवारमा पनि परिवर्तनको बारेमा छलफल भइरहेको थियो। त्यो एनडी प्रकाशको गाउँ भएको हुनाले पनि काङ्ग्रेससँग सर्टेन किसिमको एट्याचमेन्ट थियो। मेरै गाउँमा चाहिँ हाम्रो खेमराज मायालु, त्यो पनि चाहिँ हाम्रै खेमराज भट्ट मायालु पनि हुनुहुन्थ्यो।
खेमराज भट्ट मायालु
हाम्रो नेता शेरबहादुर देउपा पनि पछि हामी खेमराज भट्ट मायालु या शेरबहादुर देउपा उहाँहरू त पञ्चायतको विरुद्ध हो, तारिणीजी पनि त्यही हो, उहाँ पनि चाहिँ त्यही गाउँको हुनुहुन्थ्यो।
अनि तारिणी दत्त चटौत पनि त्यही हो नि।
यसरी चाहिँ हामीले आफ्नो गाउँमा पनि राजनैतिक चेतना भएकै गाउँ थियो र हामीलाई राजनीतिमा आउन, परिवर्तनको खोजी गर्न अलिकति चाहिँ सजिलो भएको थियो। तर म राजनैतिक गतिविधिमा सक्रिय चाहिँ म हाई स्कुलमा कञ्चनपुरमा पढ्दाखेरि सरहरूसँग पनि संवाद भयो, छलफल भयो। कञ्चनपुरमा 46 सालको मलाई चाहिँ झलझल्ती सम्झना हुन्छ। बिहानै हामी स्कुल आइसकेका थियौँ। बिहान 6:30 बजेतिर, 7 बजेको स्कुल थियो, 6:30 बजे तिर राजाले घोषणा गर्दाखेरि मलाई चाहिँ बाटोमा हिँड्दाखेरि साइकलबाट उत्रेर तत्कालीन हेडमास्टर धर्मानन्द शर्मा सर हुनुहुन्थ्यो, उहाँले चाहिँ आज जनमत सङ्ग्रहको घोषणा भएको तिमीलाई थाहा छ भनेर, म 10 क्लासमा पढ्थेँ भनेर सम्झाउनु भएको मलाई चाहिँ राम्रोसँग थाहा छ। म कञ्चनपुरमा जनमत सङ्ग्रहको पहिलो आमसभामा, जो महानगरको खुला मञ्चको आमसभा थियो, त्यसमा विद्यार्थी वक्ताका रूपमा चाहिँ उपस्थित थिएँ। मैले वक्ताको रूपमा बोलेको थिएँ।
ए, भनेको नेवी सङ्घको विद्यार्थी कि त्यति बेला नेवी सङ्घ थियो?
अब नेविसङ्घ थियो, तर अब हामी आन्दोलनमा पनि 35-36 त्योभन्दा अगाडि नै आन्दोलनमा पनि कञ्चनपुरमा जोडिसकेका थियौँ। त्यहाँ दुईवटा हाई स्कुल थियो, एउटा हाम्रो हाई स्कुल थियो महेन्द्रनगर माध्यमिक विद्यालय थियो, एउटा बैजनाथ माध्यमिक विद्यालय थियो। हामीले जुलुस लगेर बैजनाथमा गएर त्यसपछि क्याम्पसमा गएर जुलुस निकाल्ने कोसिस गरेका थियौँ आन्दोलनकै बेला। त्यो जनमत सङ्ग्रहको घोषणा हुनुभन्दा अगाडि नै हामीले चाहिँ प्रयत्न गरेका थियौँ। त्यसकारण विद्यार्थी आन्दोलनमा हामी आइसकेका थियौँ, तर सङ्गठित सदस्य चाहिँ भइसकेका थिएनौँ।
कहिले हुनुभयो त?
सङ्गठित सदस्य त हामी 36 सालमै भयौँ, तर 36 सालमा बहुदल प्रचार समितिको एउटा आमसभा भएको थियो र विद्यार्थी प्रतिनिधिको रूपमा दुईजना, एउटा हाम्रो महेन्द्रनगर माध्यमिक विद्यालय, एउटा बैजनाथ माध्यमिक विद्यालयबाट चाहिँ दुईजना साथी बोलेका थियौँ। म सिधा यो महेन्द्रनगर माध्यमिक विद्यालयबाट बोलेँ र बैजनाथ माध्यमिक विद्यालयबाट मेरै साथी दसौँ पढ्नुहुन्थ्यो त्यो बेला, त्यो विक्रमसिंह धामी अहिले सुदूरपश्चिमको अर्थमन्त्री हुनुहुन्छ, उहाँ बोल्नुभएको थियो। मलाई झलझल्ती सम्झना आउँछ।
अनि तपाईँलाई राजनीतिले रोज्यो कि राजनीतिले तपाईँलाई रोज्यो हो, या तपाईँले चाहिँ राजनीति रोज्नु भएको हो?
अब यो चाहिँ के थियो भनेपछि म चाहिँ सुरुदेखि अलिकति परिवर्तनका प्रति आकर्षित हुन्थेँ। अब त्यो बालसुल किशोर अवस्थाको चेतनाको कारणले हो कि या सामाजिक भेदभावको कुराले हो कि या चाहिँ आफ्नो गाउँ परिवेशमा बदलावका प्रति छटपटी भएर हो कि ममा चाहिँ एक किसिमको राजनैतिक आकर्षण थियो र त्यो आकर्षण स्वाभाविक रूपमा कञ्चनपुरमा आइसकेपछि पनि त्यो विद्यमानै रह्यो। त्यसपछि शिक्षकहरू, राजनैतिक कार्यकर्ताहरू, राजनैतिक नेताहरू, उहाँहरूसँग पनि हामीले चाहिँ जोडिने अवसर पायौँ। शेरबहादुर देउपाको डडेलधुरा पछि पनि कञ्चनपुरमा पनि घर छ, उहाँ पनि प्रचार प्रसार सिलसिलामा आएपछि उहाँको नाउँ पहिल्यैदेखि सुनेको भए पनि उहाँसँग पनि निकटता स्थापित गर्ने मौका पायो। अरू पनि हाम्रा अग्रज नेताहरू कञ्चनपुरमा अहिले पनि हुनुहुन्छ, म चाहिँ उहाँलाई स्मरण गर्न चाहन्छु। वासुदेव भट्ट अध्यक्ष हुनुहुन्थ्यो, तारणजी हुनुहुन्थ्यो, बलदेव दाई हुनुहुन्थ्यो, अहिले पनि अन्तराम भट्टजी हुनुहुन्थ्यो, नाइ अप्पर हाउसको सांसद बलदेव बोहरा जो बित्नुभयो, त्यसपछि गङ्गादत्त जोशी उहाँ पनि सांसद हुनुहुन्थ्यो, पछि सांसद हुनुभयो।
बलदेव होइन, बलदेव शर्मा मचगैया। ए,
उहाँहरू चाहिँ कैयौँ नेताहरू चाहिँ आफ्नो जीवन प्रजातन्त्रका लागि समर्पित गरेका व्यक्तित्वहरू हुनुहुन्थ्यो।
अनि विद्यार्थी राजनीतिबाट अहिले यो अवस्थासम्म आइपुग्दा तपाईँको सबैभन्दा कठिन मोड चाहिँ कुन थियो?
अब हामीले चाहिँ जनमत सङ्ग्रहमा धेरै मेहनत गरेर घरै जान्नथ्यौँ। बहुदल प्रचार समितिको कार्यालय हुन्थ्यो, त्यसमा तल पराल बिछाएको, दरी लगाएको, पढाइ गुणाइमा पनि हामीले चाहिँ ज्यादा आफूलाई केन्द्रित गर्न सकेनौँ। यसरी मेहनत गरेर हामीले चाहिँ बहुदलको प्रचार गरेका थियौँ। त्यसपछि क्याम्पसमा पनि आयौँ। क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको म सभापति भएँ। मेरो एकजना मित्र हुनुहुन्छ जगदीश चन्द, उहाँ चाहिँ सभापति हुनुभयो, म चाहिँ सचिव भएँ। यसरी चाहिँ एक्टिभ भएर अरू पनि साथीहरू छन्, थुप्रै साथीहरू हामी एक्टिभ भएर लाग्यौँ। त्यसमा हामी पटक पटक थुनामा पनि पऱ्यौँ। अब त्यो बेला कहिले हामी मेलमिलाप दिवस मनाउनु पर्ने हुन्थ्यो, हामी मेलमिलाप दिवस प्रशासनले मनाउन दिन्नथ्यो, त्यो बेला थुनिन्थ्यौँ। कहिले चाहिँ सानो बुकलेट काङ्ग्रेसको या नेविसङ्घको प्रचार सामग्री प्रकाशित गर्दाखेरि पनि हामी थुनिएका छौँ। कहीँनिर पम्पलेट, पोस्टरिङ, माइकिङ गर्दाखेरि पनि हामी थुनिएका छौँ। कलेजबाट जुलुस निकाल्दाखेरि हामी गिरफ्तारीमा परेका छौँ। यसरी चाहिँ सानैदेखि हामीहरू लगातार प्रशासनको नजरमा हामी थियौँ। हामीले बजार बन्द गर्थ्यौँ। त्यो बेला पनि स्टुडेन्टको राम्रो होल्ड थियो हाम्रो चाहिँ कञ्चनपुरमा, नेवी सङ्घको राम्रो होल्ड थियो, पब्लिकको पनि सपोर्ट थियो, स्टुडेन्टमा शिक्षकहरूको पनि सपोर्ट थियो, स्टुडेन्टलाई पनि अर्गनाइज गरेर राखेका थियौँ। हामी चाहिँ थुनछेक गर्दै, लडाइँ गर्दै, सङ्घर्ष गर्दै, सत्याग्रहमा भाग लिँदै यसरी अगाडि बढेको हुनाले हामीले जीवनमा वास्तवमा मन्त्री प्रधानमन्त्री भन्ने कुरा त यी पछि आएका हुन्। हामीले चाहिँ बहुदल ल्याउनुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ। प्रजातन्त्र जनतालाई सम्पन्नता दिने, जनतालाई अधिकार दिने, जनतालाई समृद्धि दिने एउटा सोपान हो, एउटा स्रोत हो। त्यो स्रोत पहिले चाहिँ खोज्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने भावनाबाट हामी प्रेरित थियौँ। अब हामीले चाहिँ दुःख सङ्घर्ष त धेरै पायौँ। मैले लगातार भनिसकेँ तपाईँलाई, यहीँ काठमाडौँमा पनि भद्रकोल जेल पऱ्यौँ। त्यसपछि जतिखेर 46 सालको आन्दोलनमा बहुदल को घोषणा भएको थियो राति मध्यरात, त्यो बेला हनुमान ढोकामा चाहिँ हामीले त्यो बेला त थाहै पाएको थिएनौँ, हनुमान ढोका भित्र थियौँ, हामी गिरफ्तारीमा परिसकेका थियौँ। त्यस कारण जेल नेल सुख दुःख बेहोरेरै हामी आएको हुनाले थुप्रै अनुभवहरू छन् हामीसँग।
तपाईँ नेविसङ्घको राजनीतिमा, नेविसङ्घको केन्द्रीय राजनीतिमा पनि आउनुभयो, आइपुग्नुभयो?
म चाहिँ वास्तवमा चाहिँ स्कुलमा हुँदाखेरि महेन्द्रनगर माध्यमिक विद्यालयमा 36 सालमा म 10मा पढ्दाखेरि म चाहिँ स्कुलको इकाइको सचिव थिएँ। क्याम्पस गएपछि पनि क्याम्पस इकाइको सचिव भएँ। जिल्ला कमिटीमा पनि म मेम्बर भएर बसेँ। पछि म कलिलै उमेरमा, मलाई लाग्छ यो 39-40 सालतिर म नेवी सङ्घको केन्द्रीय सदस्य भएँ, 19 वर्षको उमेर होला। त्यसपछि म 43 सालतिर म नेपाल विद्यार्थी सङ्घको उपसभापति भएँ, केन्द्रीय उपसभापति भएँ। पछि 48 सालमा आफ्टर डेमोक्रेसी चाहिँ म नेवी सङ्घको अध्यक्ष भएँ। त्यसकारण नेवी सङ्घका लगभग सबै तह, स्कुलमा पनि, कलेजमा पनि, केन्द्रीय समितिको पनि सदस्य, उपाध्यक्ष, केन्द्रीय अध्यक्ष गरेर सबै तहमा मैले चाहिँ 16-17 वर्ष काम गरेँ।
अनि तपाईँको अब संसदीय यात्राको कुरा गरौँ, संसदीय यात्रा चाहिँ कहिलेबाट सुरु भयो अनि तपाईँको चाहिँ निर्वाचन क्षेत्र कुन थियो?
अब 48 सालमा त म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिएँ, केन्द्रीय सभापति थिएँ। म 4.5-5 वर्ष जति लगभग म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापतिकै रूपमा चाहिँ क्रियाशील रहेँ। मैले पहिले संसदीय निर्वाचन लडेको भनेको 2051 सालमा हो। म कञ्चनपुरको 3 नम्बर क्षेत्रबाट त्यो बेला चाहिँ म निर्वाचन लडेको हुँ, तर म चाहिँ सफल हुन सकेन। त्यो निर्वाचन क्षेत्र कञ्चनपुरको महानगर बजार र दोधारा चाँदनीलाई चाहिँ त्यसले समेट्छ। त्यसपछि त्यो म निर्वाचन हारेपछि केही समय नेवी सङ्घको अध्यक्षको रूपमा फेरि मैले चाहिँ काम गरेँ। तर पछि गएर म जिल्लामा गएँ। जिल्लामा गएर गाउँठाउँमा सङ्गठन गर्ने, भेटघाटहरू गर्ने, पहिले हारेका कारणहरू के छन्, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ कमी कमजोरीहरूलाई दूर गर्न सक्छौँ र जनताको भावना जित्ने कुरो चाहिँ खालि आफ्ना धारणाहरू या आफ्ना विचारहरूको अभिव्यक्ति गर्ने कुराले मात्रै होइन, जनतासँग सरोकार राख्नका लागि जनताका आफ्ना मुद्दाहरूसम्म पनि पार्टीहरू पुग्नुपर्छ, उम्मेदवारहरूले पुग्नुपर्छ। समाज चाहिँ केही सीमित वर्गहरू बजार, गाउँ या आफूले चिना परिचय गरेको ठाउँमा मात्रै बस्या छैन, समाज कुना कन्दरामा पनि बस्या छ। त्यसकारण त्यो कुना कन्दराको सीमान्तकृत मान्छेका भावनाहरू, सरोकारहरूलाई सम्बोधन गर्न त्यस कहाँ पुग्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ, त्यसलाई महसुस गर्नुपर्छ भन्ने अनुभूति राखेर चाहिँ हामीले काम गऱ्यौँ। इमान्दारितापूर्वक सङ्गठन निर्माणको कोसिस गऱ्यौँ। त्यो बेला म मात्रै हारेको थिएन। 51 सालको निर्वाचनमा त सुदूरपश्चिममा मलाई लाग्छ एउटा शेरबहादुर दाई, एउटा डोटीबाट दुइटै सांसद सिद्धराज दाई र भक्तवाजी तिनवटा, एउटा रामजमुना चौधरी, चारजना जित्नु भएको थियो। अरू सबै मान्छे पराजित भएको अवस्था थियो।
त्यसपछिको
एन्टी वेबमा चाहिँ हामी थियौँ, मध्यावधि निर्वाचन हामी लडेका थियौँ। त्यसपछि गएर हामी 56 सालमा आएर म फेरि निर्वाचन लडेँ। मैले कन्स्टिट्युएन्सी पनि चेन्ज गरेँ। म तत्कालीन पहिले 3 नम्बरमा हारेको थिएँ, मैले चाहिँ 1 नम्बर निर्वाचन क्षेत्र जो कैलालीसँग पनि जोडिया छ 1 नम्बर, त्यो निर्वाचन क्षेत्रबाट लडेँ।
टिकापुर क्षेत्र हो? ए ठिकै, ए त्यो उतै।
टिकापुर होइन, त्यो अत्तरिया छ, अत्तरियाको मोहना नदीको किनार जो कैलाली र कञ्चनपुरको बोर्डरवाला क्षेत्रमा चाहिँ हामी लड्यौँ र यसमा चाहिँ म जितेँ।
त्यसपछिको अर्को चुनाव
अर्को चुनाव त्यो जितिसकेपछि म फेरि अर्को चुनाव त माओवादी सामेल भइसकेपछि 64 सालमा भएको संविधान सभाको चुनाव थियो। त्यसमा पनि मैले चाहिँ हामीले सफलता हासिल गर्न सकेनौँ। कांग्रेस नराम्ररी पराजित भएको त सबैलाई थाहा छँदैछ, त्यसमा हामी पराजित भयौँ। पछि 70 सालमा फेरि हामी जित्यौँ। म चाहिँ निर्वाचन क्षेत्र त अलिकति 3बाट 4 भइसकेका थिए, त्यसकारण ठाउँहरू केही मैले पहिले लडेका, केही नयाँ ठाउँहरू त्यसमा जोडिएका थिए। त्यसरी चाहिँ म
70
यो 70 सालको चुनाव जितेँ। अब 74 सालमा फेरि चाहिँ यो दुइटै कम्युनिस्ट पार्टी मिलेको अवस्था थियो, नेकपा एमाले र नेकपा माओवादी मिलेको अवस्था थियो। त्यसमा नेपाली कांग्रेस देशभरि पनि पराजित भएको थियो, म पनि चाहिँ त्यसमा जित्न सकेन। पछि म 79मा आएर फेरि जितेँ।
चुनाव क्षेत्र नम्बर कञ्चनपुरकै,
चुनाव क्षेत्र त त्यही 3वटा क्षेत्र हो। फेरि 3वटा क्षेत्र हुँदाखेरि केही चाहिँ सब्सटेन्सियल केही चेन्जहरू त भयो, 70को जस्तो थिएन, यो चाहिँ 74को जस्तो कै निर्वाचन क्षेत्रमा फेरि रिपिट गरेर लडेँ, त्यसमा चाहिँ म फेरि सफल भयो।
फेरि यो
फेरि यो गएको निर्वाचनमा पनि लडेपछि अहिले त तपाईँहरूलाई थाहा छँदैछ, हामीले जित्न सकेनौँ।
82 83 ओके। तपाईँ मन्त्री चाहिँ कतिचोटि हुनुभयो?
म मन्त्री 3 चोटि जति भयो।
कुन कुन मन्त्री कहिले कहिले हुनुभयो
पहिले चाहिँ म करिब 58 सालतिर शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभएको बेला म चाहिँ शिक्षा तथा खेलकुद राज्य मन्त्रीको रूपमा 58 सालमा भएको पहिलोचोटि।
त्यसपछि?
त्यसपछि 70 सालतिर सुशील कोइराला प्रधानमन्त्री हुनुभयो, त्यसमा शिक्षा मन्त्रीको रूपमा म मन्त्री भएँ। त्यसपछि 79 सालमा जितिसकेपछि मलाई लाग्छ एक वर्ष त दुईवटा सरकार 6 महिना जति सरकार यताउता भयो। करिब 80तिर म फेरि पुष्पकमल दाहाल प्रचण्डजीको प्रधानमन्त्रीत्वमा फेरि परराष्ट्र मन्त्री भएँ।
तपाईँलाई जितले के सिकायो?
जहिले पनि म निर्वाचन जितेको छु, पार्टीले देशले मलाई चाहिँ एउटा जिम्मेवारी दिने गरेको छ र आफूले जिम्मेवारी पाएको बेलामा सकभर चाहिँ इमान्दारितापूर्वक काम गरौँ, देशको हित हुने काम गरौँ, जनताको हित हुने काम गरौँ भन्ने कुरामै म केन्द्रित रहन्छु। मैले चाहिँ शिक्षा मन्त्री हुँदाखेरि त एकदमै ठुलो माओवादी द्वन्द्व थियो। त्यो बेला शिक्षकहरूको पनि समस्या थियो, त्यो बेला चाहिँ प्राइभेट स्कुलहरूको समस्या थियो, शिक्षकहरू गाउँठाउँमा पढाउन सक्दैनथे, उनीहरू केन्द्रमा चाहिँ शरणार्थी भएर बस्नुपर्ने अवस्था थियो, प्राइभेट स्कुलहरू बन्द भइरहेका थियो। कतिपय ठाउँमा त कस्तो समस्या आउँथ्यो भने सरकारी स्कुलमा यति ज्यादा विद्यार्थीहरू हुन्थे कि उनीहरू हामीलाई चाहिँ माइकमा पढाउनु पर्छ, अब हामी कोठामा अटाउँदैनौँ भनेर चाहिँ समस्या आउँथ्यो। त्यो बेला मन्त्री चाहिँ आमोद प्रसाद उपाध्यायजी हुनुहुन्थ्यो। आमोद दाईको बेला हामीले चाहिँ शिक्षाको सातौँ संशोधन, शिक्षा ऐनको सातौँ संशोधन ल्यायौँ। त्यो शिक्षा ऐनको सातौँ संशोधनबाट त्यसलाई अलिकति म्यानेज गर्ने हामीले कोसिस गऱ्यौँ। शिक्षा एउटा प्रशासनिक बन्दोबस्तको विषय मात्रै हुन सक्दैन। शिक्षा भनेको वास्तवमा अभिभावकहरूको पनि सरोकारको कुरा भएको हुनाले हामीले यो शिक्षा भन्ने बित्तिकै अभिभावकबाट जबसम्म व्यवस्थापन समिति छनौटको प्रक्रियाबाट हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले शिक्षालाई चाहिँ मा अभिभावकको पनि स्वामित्व प्रदान गर्न सक्दैनौँ, अभिभावकले पनि स्वामित्व ग्रहण गर्न सक्दैन। त्यसकारण चाहिँ यसरी हामीले व्यवस्थापन समिति बनाउनुपर्छ भनेर त्यो निर्वाचनको प्रक्रिया पद्धति पनि चाहिँ हामीले ल्यायौँ। त्यो चाहिँ सकारात्मक कुरा थियो। 70 सालमा आइसकेपछि पनि ठुला ठुला हामीले प्रोजेक्टहरू गऱ्यौँ। सबभन्दा पहिले यो टिभिएम मेसिनको प्रयोगबाट हामीले जलाधार परिवर्तन गरेर पनि नदीको पानी हामी सिँचाइका काममा या विद्युत निर्माणका काममा प्रयोग गर्न सक्छौँ भनेर परीक्षण भएको मेरै बेलामा हो। त्यो विषय एकदम सुरुङ खन्ने मान्छे त्यो भेरी बबईको भेरीको पानी बबईमा हाल्ने र त्यसमा करिब 12 किलोमिटरको डाइभर्सनको त्यो पहिलो प्रयोग भएको थियो कि चुरेलाई हामीले टनेलबाट क्रस गरेर पनि हामीले चाहिँ पानीको सदुपयोग गर्न सक्छौँ र हामीले आफ्नो जमिनलाई सिँचाइ गर्न सक्छौँ।
टिभिएम मेसिन भनेको त्यो सुरुङ खन्ने मेसिन होइन त, डाइभर्सन,
यो एउटा ठुलो र महत्त्वपूर्ण काम थियो। त्यसपछि त्यो काम चाहिँ यो सुनकोशी मरिनको रूपमा पनि अहिले ठेकापट्टा ठेका बन्दोबस्त भइसकेको छ। सुनकोशी यो कमला डाइभर्सनमा पनि यो चाहिँ एकदमै रेडिमेड प्रोजेक्टको रूपमा छ।
मरिन डाइभर्सन छ,
हामीसँग पर्याप्त विद्युत उत्पादन हुने हो भने हामीले चाहिँ यो लिफ्टिङ सिस्टम इरिगेसन डेभलप गर्न सक्छौँ। हामीले तटबन्धन मार्फत भूक्षय भएको जमिनलाई बचाउन सक्छौँ भनेर हामीले थुप्रै त्यो बेलामा पनि चाहिँ हामीले इमान्दारितापूर्वक काम गरे हो। मेरो चाहिँ टिम पनि राम्रो थियो।
त्यो जितको बेला कुरा
आफ्नो आफू मन्त्री हुँदाखेरि कर्मचारीहरू योग्य थिए, इमान्दार पनि थिए। मलाई चाहिँ बडो खुसी लाग्छ। त्यसपछि म परराष्ट्र मन्त्री भएँ। परराष्ट्र मन्त्री भएपछि पनि म चाहिँ त्यो परराष्ट्रको धेरै ठुलो विज्ञ त थिइनँ, तैपनि नेताहरूले उपलब्ध मान्छेहरू मध्ये गभर्मेन्टमा पठाउँदाखेरि परराष्ट्र मन्त्रालयको मलाई चाहिँ जिम्मा दिनुभयो। जिम्मा दिइसकेपछि मैले छिमेकीहरूसँगको सम्बन्धलाई पनि सुधार गर्ने, राम्रो बनाउने र विश्व शक्तिहरूसँग पनि नेपालको सम्बन्ध राम्रो बनाएपछि मात्रै एउटा दुईटा ठुला देशको बिचमा भएको देश चाहिँ आफूलाई सुरक्षित रूपमा अगाडि बढाउन सक्दछ भन्ने मान्यता राखेर मैले चाहिँ त्यसमा केही काम गरेँ।
म त्यो प्रसङ्गमा आउँछु मन्त्रीज्यूहरूले। हजुर, अनि हारले चाहिँ के सिकायो तपाईँलाई, चुनावको हारले?
हार चाहिँ धेरैजसो कुरामा मलाई चाहिँ कुरा अलि छले जस्तो हुन्छ, तर मैले चाहिँ हार्दाखेरि जहिले पनि हामी यो एन्टी वेभमा नेपाली कांग्रेस परे बेला हारेका छौँ। जस्तो हामीले मध्यावधि गऱ्यौँ, नेपाली कांग्रेसको बहुमत आएन 51मा। नेपाली कांग्रेस पहिलोचोटि बहुमत प्राप्त पार्टी मात्रै भएन, दोस्रो पार्टीका रूपमा समेटियो, त्यो बेला हार्यौँ। त्यसपछि 64मा त अब माओवादीको लहर थियो, नेपाली कांग्रेसको पराजय नै भएको थियो, त्यो बेला हार्यौँ। त्यसपछि 74मा पनि तपाईँको दुईटा कम्युनिस्ट पार्टीहरू जो दोस्रो र तेस्रो शक्तिको रूपमा पार्लियामेन्टमा विद्यमान थिए, तिनीहरू चाहिँ एक ठाउँमा आएपछि हामी हार्यौँ। र अहिले पनि तपाईँलाई थाहा छँदैछ, रासोपाको एक किसिमको बाढी फ्लड आयो र यो फ्लडले चाहिँ सबैलाई बगाएर लगेको छ। अब त्यसो भएको हुनाले हार यो जनताको मतहरू निर्वाचन पछि सामान्यतया बदलिराख्छ भन्ने कुरा पनि मैले सिकेँ एक। त्यसकारण जनताको मत र मन बदलिराख्ने हुनाले हामीले जनतामा जान छोड्नुहुन्न, सङ्गठन निर्माण गर्ने कुरा छोड्नुहुन्न, आफ्नो पार्टीका विचार चिन्तन दृष्टिकोणहरू जनताका माझ लैजाने कुरामा चाहिँ हामी कुनै पनि हालतमा चाहिँ चुक्नुहुन्न, पछि हट्नुहुन्न। 64 सालमा माओवादीले 20 वर्ष देश कब्जा गर्छ अब भन्थे, 74 सालमा आएर माओवादी र चाहिँ एमाले मिलिसकेपछि सारा कम्युनिस्ट एक भए, अब चाहिँ देश उनीहरूले नै चलाउँछ भन्थे। अहिले लगभग लगभग रासोपाका सम्बन्धमा पनि चाहिँ लामो समयसम्म जान्छ भनेर चाहिँ भनिरहेका छन्। त्यसकारण चाहिँ त्यो भन्ने बित्तिकै मान्छेले चाहिँ पोलिटिकल विश्लेषकहरूले त्यस्ता किसिमका यो विश्लेषणहरू गर्ने बित्तिकै हामीले चाहिँ आत्तिनुहुन्न। हामीले बलियो मन, बलियो मुटु र दृढ विचारका साथ आफ्नो पार्टी, आफ्नो विचार, आफ्नो वैचारिक संस्कृति लिएर चाहिँ हामी जनताका माझ जानुपर्छ। नेपाली कांग्रेस बलियो पार्टी हो, महत्त्वपूर्ण पार्टी हो, जनतामा आधारित पार्टी हो र यसलाई यसको एकतामा चाहिँ जोड दिएर चाहिँ आफ्ना महत्त्वाकांक्षाहरू छोडेर पार्टीको हित र प्रजातन्त्रको विचारलाई लिएर चाहिँ जनताको समृद्धिलाई केन्द्रमा राखेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँहरू त्यही बाटोमा अगाडि बढिरहनु भएको छ त? तपाईँ
अब हामी लागिरहेका छौँ, यही बाटोमा अगाडि बढिरहेका छौँ भन्नु पर्यो।
भाँडभैलो गइरहनु भएको छ त काङ्ग्रेसमा?
अब काङ्ग्रेसमा भाँडभैलो चाहिँ, त्यो काङ्ग्रेसमा भाँडभैलो गर्ने कुरामा म चाहिँ कुनै पनि ठाउँमा छैन। म चाहिँ काङ्ग्रेसको सरकारमा थिएँ, सरकारबाट हटे, पार्टी सुदृढ गर्न त्यो बिचमा 64-65 जिल्ला घुमेँ। म परराष्ट्र मन्त्री हटेपछि सांसदको रूपमा, केन्द्रीय सदस्यको रूपमा मेची टु महाकाली मैले चाहिँ मेहनत गरेँ, घुमेँ, पार्टीलाई बलियो बनाउनुपर्छ भनेर काम गरेँ। त्यो बेलाको सरकारले चाहिँ, हाम्रो पनि सहभागिताको सरकारले चाहिँ जियो पोलिटिकल ब्यालेन्स पनि कायम गर्न सकेन र पब्लिक सरोकारहरूलाई पनि त्यसले चाहिँ सम्बोधन गर्न सकेन। संविधान संशोधनका आधारभूत मुद्दामा राष्ट्रिय सहमति जगेर्ने कुरा गर्न, जोड्ने कुरा, राष्ट्रिय सहमति निर्माण गर्ने कुरामा पनि चाहिँ सफलता प्राप्त गर्न सकेन र दुई तिहाईको बहुमत भएको हुनाले दुई तिहाईको बहुमत कानुनी कुरा हो, तर जनताको भावना, जनताको सरोकार, जनताको आवेग या जनताको निर्णय चाहिँ बदलिराख्छ, त्यो महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई चाहिँ कुनै न कुनै रूपमा हामीले आत्मसात गर्न सकेनौँ। तब 23 र 24 गते जेनजी आन्दोलन भयो। अब त्यो जेनजी आन्दोलनपछि तपाईँले पार्टीको मलाई चाहिँ इङ्गित गर्न खोज्नु भएको कुरो भने विशेष अधिवेशनको कुरा हो। अब त्यो जेनजी आन्दोलनपछि नेपाली कांग्रेसको सहभागिताको सरकार विघटन भयो। त्यसपछि विघटन भइसकेपछि पार्लियामेन्ट डिजल्भ भयो, चुनावको तिथिमिति तोकियो। चुनावको तिथिमिति तोक्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यस्तो अवस्थामा, यस्तो प्रतिकूल अवस्थामा नेपाली कांग्रेस पनि, एमाले पनि, अरू राजनैतिक दलहरू पनि कटघरामा उभिराखेको बेलामा चाहिँ हामीले अन्तर्द्वन्द्व बढाउने कामको किसिमको गतिविधि हामीले गर्नुहुन्न। हामीले विशेष अधिवेशन अहिले गर्नुहुन्न। हामीले चुनाव फागुनमा हुने हो भने हामीले चाहिँ वैशाखतिर महाधिवेशन गर्नुपर्छ र चुनाव सर्ने कुरा पनि थियो त्यो बेला, हुन्न कि भन्ने आशंका पनि थियो। चुनाव वैशाखतिर हुने भयो भने फागुनभित्र हामीले चाहिँ आफ्नो महाधिवेशन, नियमित महाधिवेशन गर्नुपर्छ। नत्र पार्टी डिभाइड भयो भने यो डिभिजनले चाहिँ दुर्भाग्य निम्त्याउँछ। नेपाली कांग्रेसको लागि, प्रजातन्त्रको लागि पनि यसले चाहिँ दुर्भाग्य निम्त्याउँछ भन्ने मान्यता राख्ने मान्छेमध्ये म थिएँ। त्यसकारण मैले अन्तिमसम्म पनि पार्टीको केन्द्रीय समितिको म्याराथन बैठकमा 1.5-2 महिना कति चलेको थियो क्यारे, त्योमा मैले आफ्नो धारणा स्पष्टसँग मैले चाहिँ राखेको थिएँ कि अब हामी पार्टीलाई यस्तो बेलामा जुन बेला पार्टीको एकताको आवश्यकता छ त्यो बेलामा चाहिँ डिभिजनमा लैजानुहुन्न, विशेष महाधिवेशनले डिभिजन ल्याउँछ भन्ने कुरा मैले चाहिँ त्यो बेला स्पष्ट रूपमा भनेको हुँ। सबै नेताले बल्कि अर्ली महाधिवेशन गरौँ, अर्ली पनि होइन, लगभग समय पुगिसकेको थियो, 4 वर्ष त नियमित कार्यकालै सम्पन्न भइसकेको थियो। यो चाहिँ 4 वर्षकै कार्यकालमा हामी महाधिवेशन गरेर यदि मान्छे बदल्नु पर्ने छ भने हामी बदल्न सक्छौँ, तर हामी द्वन्द्वको बाटो, अन्तरपार्टी द्वन्द्वको बाटोमा जानुहुन्न भनेर भनेका थियौँ। पछि विशेष महाधिवेशन भयो, आधाको माग थियो, आधाको सहभागिता भयो, आधा मान्छेहरू गएनन्। समानुपातिकको टिकट एक ठाउँबाट वितरण भयो, त्यसपछि प्रत्यक्ष निर्वाचनको टिकट अर्को ठाउँबाट वितरण भयो। चुनावमा
भने शेरबहादुर देउवाको हस्ताक्षरबाट समानुपातिक सांसदले टिकट पाए, अनि अहिले गगन थापाको चाहिँ नि हस्ताक्षरबाट प्रत्यक्ष तपाईँसहित अन्य टिकट पाउनेहरूले गगन थापाको हस्ताक्षरबाट पाए, त्यही कुरो हो नि।
हो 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 एकदम ठिक भन्नुभयो, हो हो हो। त्यसपछि फेरि मुद्दा मामिला भयो, निर्वाचन आयोगमा जाने काम भयो, निर्वाचन आयोगमा फेरि निर्वाचन आयोगले विशेष अधिवेशनलाई नै रुजु गरिदियो, त्यसपछि दर्ता गरिदियो, मान्यता दियो, त्यसपछि अदालतमा त निर्वाचन पछिको कुरा हो, अब त्यसैलाई मान्यता दिएको अवस्था छ।
मान्यता दियो।
अहिले पनि पार्टी गन्जागोल अवस्थामै छ र यो गन्जागोल अवस्थामा अगाडि बढ्दाखेरि परिणाम पनि क्लियर के आउला र गन्जागोलै आउँछ। त्यसकारण अहिले पनि म पार्टीभित्र एकता, पार्टीभित्र मेलमिलाप को लागि चाहिँ प्रयत्नरत छु।
अनि एकता पनि भन्नुहुन्छ तपाईँहरू फेरि अलग अलग पार्टी कार्यालय जस्तै गरी समानान्तर कार्यालय पनि खोल्नको लागि अगाडि पनि बढिरहनु भएको छ। अनि यसले एकता कायम गर्छ त पार्टीमा?
अब हाम्रो बुझाइ, हाम्रो भनाइ के छ भनेपछि 54% मान्छेहरूले दस्तखत गरे भनेर भनिएको छ। त्यो भेरिफाइड नगरे हुनाले 54 भन्दा कम थियो भनेर भन्न मिल्दैन, जो लगभग आधाकै रेन्ज हो त्यो 54, र नगर्ने पनि आधा छ, आधाकै रेन्जमा छ।
त्यसको उसमा त तपाईँहरू मुद्दामै जानुभयो, अब मुद्दा हार्नुभयो
अब दुईटा हो, ठिक छ, मुद्दा कानुनी तपाईँले भन्नुभएको जस्तै निर्वाचन आयोगमा दर्ता गर्ने कुरा या अदालतको कुरा समाप्त भएको छ। अब अहिले त्यसको न्यायाधीश एकजना चाहिँ विदेश हुनुहुन्छ, उहाँ फर्केपछि पुनरावलोकनको बारेमा चाहिँ छलफल होला। एउटा
होइन, पुनरावलोकन जाने तपाईँहरू अब फेरि
लास्ट स्टेप बाँकी छ, म त्यतातिर जान चाहन्न, अहिले निर्णय नभइसकेका कुरामा कानुनी कुरातिर मात्रै मैले तपाईँलाई पूर्ण फैसला, पूर्ण पाठ प्राप्त भइसकेका छैन, मैले त्यति भने।
भनेपछि पूर्ण फैसला कुर्नुभयो, पूर्ण पाठ कुर्नुभयो। ए ए ए
अब त्यस कारण जाने नजाने फैसला नभइसकेका हुनाले म चाहिँ त्यसमा कमिटेड हुन चाहन्न। अब त्यसपछि अब हामीले चाहिँ निर्वाचनमा हामी कहाँ पुगेका थियौँ?
होइन, मैले पार्टी कार्यालय जसै गरी समानान्तर कार्यालय अस्ति मात्रै तपाईँहरूले
तपाईँले चाहिँ त्यस कारण चाहिँ के भयो भने कानुनी रूपमा गगन थापाजी समेतको विशेष महाधिवेशनको टोली जुन छ ले चाहिँ विशेष महाधिवेशनको नेतृत्वले भनौँ न, नेतृत्वले मान्यता पायो। तर राजनैतिक रूपमा त आधा कांग्रेसका मान्छेहरू, त्यो पनि पार्टीको लिडरसिपमा भएका, पदाधिकारी भएका, सांसदहरू भएका, मन्त्रीहरू भएका, मेयरहरू भएका, युवाहरू कुनै पदमा पनि नभएका, गाउँठाउँमा चाहिँ काम गरिरहेका, त्याग गरिरहेका, बलिदान दिइराखेका युवा, तरुण, महिला सबै वर्गका मान्छेहरू चाहिँ आधा त समेट्न सकिया छैन नि। उहाँहरूले विशेष अधिवेशन गर्दाखेरि विशेष अधिवेशनमा दस्तखत गरेका मान्छेहरूको भेला बस्यो, जसले गरेनन् ती राजनैतिक शक्ति होइनन्। दुइटै थरी केन्द्रीय समितिले विशेष अधिवेशन बोलाएर दस्तखत गर्ने र नगर्ने दुइटैलाई एक ठाउँमा राखेर दुइटैको बिचमा नयाँ कार्य समिति चयन भएको भए त्यसले चाहिँ सर्वमान्य हुन्थ्यो नि त। प्रजातान्त्रिक पार्टीभित्र इलेक्सनबाट यो केन्द्रीय समिति आएको हो भन्ने हुन्थ्यो नि त। आधा मात्रै मान्छे उपस्थित भएर आधा मान्छेले मात्रै निर्वाचन गरेको केन्द्रीय समिति भएपछि त आधा छुट्यो नि त। हामीले के भनिरहेका छौँ भने अब कानुनले तपाईँहरूलाई, कानुनले भन्दा पनि अदालतले तपाईँहरूलाई को पक्षमा निर्णय गर्यो। अदालतले निर्णय गरिसकेपछि अब जो कानुनी प्रश्नका बारेमा तपाईँहरू अपर ह्यान्डेड हुनुभयो, तर राजनैतिक प्रश्न त यथावत छ नि। पार्टीले त राजनीतिलाई, पार्टी कानुनी व्यवस्थापन मात्रै हो र राजनीतिक व्यवस्थापन हो नि पार्टी भनेर। त्यसकारण चाहिँ तपाईँहरूले सबैलाई एक बनाएर हिँड्नुहोस् भन्ने उहाँहरूसँग चाहिँ हामी आग्रह गरिरहेका
यो अवस्था कहिलेसम्म नफुट्न सक्नुभयो तपाईँ, न जुट्न सक्नुभयो? खोइ त अब जुट्ने पनि अवस्था देखिएन।
हो। त्यही परिस्थिति छ, दुइटै परिस्थिति बडो जटिल भइरहेको छ। फुट्ने कुरो त सजिलै सकिन्छ, तर एकदम नराम्रो कुरा हो, फुट्नुहुन्न भन्ने मान्यता छ मेरो चाहिँ। अहिले पनि मेलमिलाप गर्नुपर्छ भन्ने मान्यता छ, तर मेलमिलाप गर्नुपर्छ, जुट्नलाई पनि त कसैले त्याग त गर्नु पर्ला नि त।
के हो त शर्त तपाईँको त्यो जुट्ने?
होइन, मिलाउनुहोस् भनेको नि। अब जस्तो नेपाली कांग्रेसको विधानमा क्रियाशील सदस्यता नवीकरण भइसकेको छ। 15औं अधिवेशनका लागि 15औं अधिवेशनको तिथिमिति तोकियो, त्यो तिथिमितिका लागि क्रियाशील सदस्यता नवीकरण भयो। त्यो नवीकरण भएको क्रियाशील सदस्यता जुन छ त्यसले स्वतः 15औं महाधिवेशनमा मान्यता पाउनु पर्नेमा अध्यावधिक गर र जो अध्यावधिक गर्दैन त्यसले चाहिँ मान्यता पाउँदैन भन्दाखेरि त त्यो थप प्रबन्ध भयो, त्यो निषेध भयो। त्यसले जो मान्छे विशेष अधिवेशनमा सहभागी थिएनन् त्यसका बारेमा सहभागी भएका या विशेष अधिवेशनबाट निर्वाचित नेतृत्वले एउटा लखिर खोज्न खोज्यो, त्यो पनि विधानसँग चाहिँ नमिल्ने गरेर। विधानले के भनेको छ भने वडाले क्रियाशील सदस्यता दिन्छ, वडाले सिफारिस गरेको क्रियाशील सदस्यता प्रदेश सभा हुँदै, क्षेत्र हुँदै, जिल्ला हुँदै, प्रदेश प्रादेशिक समिति हुँदै अनि केन्द्रीय समितिमा पुगेर त्यो चाहिँ इन्डोर्स हुनुपर्छ भन्ने कुराको प्रबन्धलाई पार्टीको केन्द्रीय समितिको एउटा सेल र वडा समितिले मात्रै यदि अध्यावधिक गरेर चाहिँ अध्यावधिक हुने हो, ती मान्छेले मात्रै भाग लिने हो भने त्यो घोषितै रूपमा चाहिँ निषेध हो। यो निषेध गर्नुहुन्न भन्ने एउटा हाम्रो चाहिँ उहाँहरूसँग अनुरोध छ। दोस्रो कुरो चाहिँ के छ भनेपछि र त्यो निषेधका लागि पनि उनीहरूले चाहिँ आफ्नो सुरुमा गरेको कुरालाई चाहिँ बदल्दै आइरहेका छन्। उनलाई पनि लागिसक्यो कि यो अब अव्यवहारिक भयो भनेर। त्यसपछि पहिले त चाहिँ ओटिपी नम्बर दिने, के दिने, त्यो सम्बन्धित ओडामा जानुपर्ने, भेरिफाइड गर्नुपर्ने के भन्ने प्रबन्ध थियो। पछि त जुनसुकैको फोन नम्बरबाट मागे पनि हुने, एआईले चाहिँ घर घरमा फोन गर्ने, मान्छे मान्छेलाई एआईबाट चाहिँ फोन गरेर तपाईँहरूले चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, तपाईँ फलानु हुनुहुन्छ, तपाईँ क्रियाशील हुनुहुन्छ, तपाईँहरू चाहिँ भाग लिन पाउनुहुने छैन, महाधिवेशनमा भाग लिनु पाउने हुने छैन, तपाईँको जिम्मेवारी खोसिनेछ जस्ता कुराहरू पनि चाहिँ गए। यो अब मौका दिएको भन्दा पनि हामीलाई चाहिँ थर्काएको जस्तो महसुस भयो।
तपाईँलाई मौका दियो होला नि त त्यो
त्यो चाहिँ त्यसलाई चाहिँ सकारात्मक रूपमा ग्रहण गर्न सक्ने, प्रजातन्त्रका लागि, आस्थाका लागि, विचारका लागि, प्रजातन्त्रका लागि लडेका, जेल गएका, दुःख पाएका, लाठी खाएका मान्छेहरू, हामीभन्दा अघिल्लो पुस्ताले त बन्दुक बमै बोकेर हिँडेका मान्छेहरूलाई अब त्यसरी तर्साउँदाखेरि त अब बीपी कोइराला त्यो त मर्यादित कुरा भएन।
बीपी कोइरालाको पार्टी,
त्यस कारण त्यसलाई चाहिँ असहज महसुस गरियो पार्टीभित्र सबैले। अब त्यसपछि दोस्रो कुरा के आयो भनेपछि अब अध्यावधिक हटाउने र यो विशेष अधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले आधा मात्रै साथीहरूको राजनैतिक प्रतिनिधित्व गर्यो।
त्यही भएर सम्पर्क कार्यालय खोलिदियो।
अदालतले त भनेको छ चुनाव भइसक्यो, त्यसकारण चाहिँ भन्ने कुरा पनि भनेको छ भन्ने सुन्छु। अब चुनाव भइसक्यो, अब मान्छे मरिसक्यो, अब जसले मान्छे मारेको त्यसलाई किन सजाय दिने भन्ने पनि कुनै कानुन त छैन होला, त्यस्तो त त्यो त गाह्रो कानुन त छैन होला। त्यसकारण चाहिँ सही र गलत के हो भन्ने कुरा नै महत्त्वपूर्ण कुरा छ। यो कानुनी कुरा के हो, वैधानिक कुरा के हो, यो भ्यालिड छ कि छैन, यसका प्रक्रिया पुगेका छन् कि छैनन् भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसकारण म चाहिँ त्यो बहसमा धेरै म जान चाहन्न। म यति मात्रै आग्रह गर्न चाहन्छु कि यो चाहिँ आधा साथीले गठन गरेको केन्द्रीय समिति हो, विधान समिति। अब आधा साथी जुन छुट्या छन्, जो 14औं महाधिवेशनमा केन्द्रीय समितिमै थिए, ती साथीलाई पनि समेटेर अगाडि बढ्नुहोस्, समायोजन गर्नुहोस्, दुइटैका बिचमा मिलाप हुने परिवेश ल्याउनुहोस्, अनि पार्टी बलियो हुन्छ। पार्टी बलियो बनेपछि अध्यक्ष त गगनजी नै हुनुहुन्छ, उपाध्यक्ष विश्वजी हुनुहुन्छ या महामन्त्री साथीहरू हुनुहुन्छ, उहाँहरू नै रहनुहुन्छ। अरूले चाहिँ केही पद, अरूलाई केही जिम्मेवारी पद दिनुपर्छ भन्ने कुरा होइन। तर साथीहरूको सेन्टिमेन्टलाई बाइपास गरेर यदि तपाईँ जानुभयो भनेपछि यसले पार्टी कमजोर हुन्छ। कमजोर पार्टीमा मान्छेले प्राविधिक नियन्त्रण गर्न सक्छ, राजनैतिक शक्ति त्यो पार्टीले चाहिँ हासिल गर्न सक्दैन। त्यसकारण आउँदो दिनमा पनि नेपाली कांग्रेसको रिभाइभल हुने हो भनेपछि तपाईँहरू मेलमिलापका लागि उदार हुनुहोस्, लचिलो हुनुहोस्, त्यो आग्रह हामी गरिरहेछौँ।
अनि यो जस्तो अहिले सम्पर्क कार्यालय खोल्नुभयो नि तपाईँहरूले, निवर्तमान सभापति भनौँ या पूर्व सभापति शेरबहादुर देउवाको पनि समर्थनमा खोल्नु भएको हो यो कार्यालय
अब उहाँ त स्वास्थ्य उपचारका लागि विदेशमा हुनुहुन्छ।
कि पक्राउ पर्ने डरले?
अब होइन, स्वास्थ्य उपचारका लागि भन्नुभएको छ उहाँले, पक्राउ त उहाँले चाहिँ आउँछु भन्नुभएको छ त, मलाई लाग्छ त्यो वातावरण मिलाइदेऊ भन्ने कुरा त जसले पनि मेरो सुरक्षादेखि अरू कुरा चाहिँ त्यो उहाँसँग पहिले घटना भएको हुनाले पनि त्यो चाहिँ हेरिदिनुहोस्, म आउँछु भनेर सरकारको कुनै निकायमै लिखित आएको छ भनेर सोसल मिडियामा चाहिँ हामीले पढेका छौँ।
वातावरण मिलाइदियो भन्नुभएको छ,
यहाँ भएकै साथीहरूले हामीले सल्लाह गऱ्यौँ, बस्ने ठाउँ, छलफल गर्ने ठाउँ हामीलाई चाहिन्छ, सम्पर्क कार्यालय खोलौँ भन्यौँ। यो फेरि सम्पर्क कार्यालय नयाँ कुरा होइन, गिरिजाप्रसाद कोइराला बेला पनि सम्पर्क कार्यालय थियो।
फुटको बाटो त्यही हो नि।
अब अहिलेकै पार्टी सभापतिले पनि आफ्ना विभिन्न ठाउँमा सम्पर्क कार्यालयहरू आफू महामन्त्रीमा लड्दाखेरि पनि खोल्नु भएको थियो।
होइन, उहाँले व्यक्तिगत खोल्नुभयो, तपाईँहरू सामूहिक लाग्नुभयो कि?
होइन, उहाँहरूले भनाइ मतलब
उहाँहरूले नभने उहाँले गगन थापाले व्यक्तिगत कार्यालय त अब तपाईँको नि व्यक्तिगत अफिस त होलान्, तर तपाईँहरू चाहिँ अहिले समूहमै
होइन, व्यक्तिगत कार्यालय त कुनै व्यावसायिक प्रयोजनका लागि भयो भने पो व्यक्तिगत हुन्छ र अब पार्टीका गतिविधिहरू गर्ने, पार्टीका साथीहरूसँग सरसल्लाह उठबस गर्ने भन्ने कुरो त चाहिँ सामूहिकै हो नि। त्यो पनि सामूहिकै थियो, यो पनि सामूहिक नै हो।
या तपाईँहरूलाई अहिले कानुनी अडचनले गर्दा तपाईँहरू फुट्न नसक्नुभएको, जस्तो चाहिँ तपाईँहरूसँग अहिले न केन्द्रीय समिति छ तपाईँहरूको गुटसँग भने है मैले, न चाहिँ अब सांसद सङ्ख्या होला थोरै होला, तपाईँहरूको समूहले टिकट त गगन थापाबाट लिनुभएको थियो, केही जित्नु भएको होला 40%, न केन्द्रीय समितिमा छ तपाईँको विशेषबाट आएको, तपाईँहरूलाई बहिष्कार गरेपछि त्यहाँ हुने कुरै भएन। अनि त्यसपछि सांसद सङ्ख्या पनि तपाईँहरूको 40% नपुग्या हुनाले संवैधानिक हिसाबमा तपाईँलाई पार्टी फुट्ने बाटो त चाहिँ रोकिया छ। त्यही कारणले चाहिँ नि मानसिकता मात्रै बनाएर बसिरहनु भएको हो कि बार्गेनिङको टुल बनाउनु भएको, यो भनिदिनुहोस् त।
अब तपाईँले चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो पार्टी विभाजनलाई लिएर। पहिलो कुरा त म के भन्न चाहन्छु भने हाम्रो प्राथमिकता पार्टी एक रहोस् है भन्ने हो, विभाजन हाम्रो प्राथमिकता होइन। पार्टी केले बन्छ त भन्दाखेरि पार्टी विचारले बन्छ, पार्टी लिगेसीले बन्छ। विचार एकैचोटि विचारको कुरो त हरेक मान्छेले विचार लिएकै हुन्छ, तर विचारको कार्यान्वयनको विचारको केही इतिहास छ कि त्यो श्रृङ्खलासँग घटनाक्रमसँग ती विचारहरू जोडिएका छन् कि भन्ने कुरा पनि पार्टी बन्ने कुरामा महत्त्वपूर्ण हुन्छ। नेतृत्व या सङ्गठन पनि त्यसका लागि महत्त्वपूर्ण हुन्छ। त्यसकारण पार्टी नयाँ बनाउने कुरो जसका लागि पनि चुनौतीपूर्ण छ, तर त्यो चुनौती मान्छेले कहिल्यै जीवनमा सामना गर्न सक्दैन भन्ने होइन। ती चुनौतीहरू आउँछन्, परिस्थितिले आउँछ। तपाईँले चाहिँ एउटा 4 वर्ष मात्रै गठन अघि मात्रै गठन भएको एउटा पार्टी देशमा 2/3 शासन व्यवस्था, 2/3 बहुमत ल्याएर शासन व्यवस्था सञ्चालन गरेको आफ्नै आँखा अगाडि चाहिँ तपाईँ देखिराख्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी
त्यसकारण चाहिँ अब यो पदको विचारबाट टाढा गएपछि पद सँगको एट्याचमेन्टले मात्रै कुनै पनि सङ्गठन निर्माण हुन सक्दैन। त्यसकारण चाहिँ हामी हाम्रो मान्यतामा चाहिँ पार्टी तोड्ने भन्दा जोड्ने, यसै पार्टीलाई एकताको पार्टी बनाउने, नयाँ युवाहरू, नयाँ जनताका आशा आकाङ्क्षाका पार्टी बनाउने यो काममा चाहिँ हामी अहिले पनि लागिरहेका छौँ। हामी यही दिशामा चाहिँ अहिले पनि पार्टीको संस्थापनलाई हामी यही विचारमा तपाईँहरू पनि आउनुहोस् भनेर आग्रह गरिरहेका छौँ।
भनेपछि विशेष महाधिवेशनले कांग्रेस कमजोर भयो होइन त?
अब यो त मैले भन्ने होइन, विशेष महाधिवेशन भयो। विशेष महाधिवेशनमा तपाईँको चाहिँ 27-28 लाख भोट थियो, त्यो 17 लाखमा घट्यो। 58 प्रत्यक्षबाट सिट आएको थियो, त्यो 18 सिट मात्रै आयो, 18-19 सिट कति आएको छ, 58 सिटबाट आएको छ। हाम्रो पार्टीको सभापति स्वयं चाहिँ पराजित हुनुभयो। भनेपछि यो त कुनै पनि हालतले हामीले त उपलब्धि त चाहिँ केही छैन। दुइटै कम्युनिस्ट पार्टीमा एकीकरण भएन भने प्रतिपक्ष छौँ, प्रमुख प्रतिपक्ष छौँ। दुइटै पार्टी कम्युनिस्ट पार्टीहरू जसरी चाहिँ सोसल मिडिया र अखबारहरू लेखिरहेका छन्, उनीहरूको बिचमा एकता भयो भने त प्रतिपक्षी पार्टी पनि रहँदैन। प्रजातान्त्रिक मूलधारको रूपमा 6 महिना अगाडि थियौँ, दुईवटा कम्युनिस्ट पार्टी थिए, एउटा लिबरल कम्युनिस्ट पार्टी, एउटा हार्डलाइनर कम्युनिस्ट पार्टी, अर्कोतिर मध्यमार्गी पार्टीको रूपमा नेपालमा चाहिँ नेपाली कांग्रेस काम गरिरहेका थियो। अब तपाईँको अर्को प्रजातान्त्रिक विकल्प पनि आइसक्यो, रासोपा आइसकेको छ। कम्युनिस्ट पार्टीहरू एउटा ठाउँमा चाहिँ युनिफाइड भइरहेका छ भने हामी डिभिजनको बाटो गएपछि त हामी झन् कमजोर हुन्छौँ। यो कमजोरीले नेपाली कांग्रेसलाई पे गरेको अवस्था छैन। नेतृत्व परिवर्तन गर्नुपर्ने थियो भने पनि सहमतिले नेतृत्व परिवर्तन गरेको भए, पुरानो पुस्ताले छोडेको भए, पदावधि पनि सकिन थालेको थियो, जो जसले छोड्ने हो त्यसमा उपयुक्तले छोडेको भए, आउने मान्छेले धैर्य गरेको भए राम्रो हुन्थ्यो। अब चाहिँ आउने मान्छेको हातमा पनि शून्य परेको छ। जसले जे जति ठुलो कुरा गरे पनि एउटा चाहिँ यो एउटा इतिहासमा सबभन्दा कमजोर पार्टी भएको छ र एउटा लेयर मात्रै चारैतिर बहस गरिरहेका छ, सोसल मिडिया होला छलफल बहस गरिरहेका छ।
इतिहासमै सबैभन्दा कमजोर भयो संसदमा,
त्यस्तो बहस गर्ने मान्छेहरू पनि भोट दिँदा रासोपालाई दिएछन्। कांग्रेसको भित्र बहस गर्दाखेरि चाहिँ अहिलेको संस्थापनसँग जोडिएको जस्तो देखिन्छन्, तर भोट दिँदाखेरि चाहिँ रासोपालाई दिए पनि चाहिँ हामीले देखेका छौँ। त्यसकारण अहिले नेपालको राजनीतिमा पार्टीको संरचनामा धेरै तात्विक परिवर्तनहरू भइरहेका छन्। यी परिवर्तनहरूमा कांग्रेस चाहिँ आफ्नो सान्दर्भिकता नगुमाओस्, कमजोर नहोस्। कमजोर भइसकेका छ,
दुई ध्रुवमै विभाजित छ नि होइन, एक हिसाबले दुई ध्रुव।
दुई ध्रुव भौतिक रूपमा दुई ध्रुवमा विभाजित छ, वैचारिक रूपमा पनि अहिलेको अवस्थामा चाहिँ के छ भने म सुन्छु हाम्रै पार्टीका नेता साथीहरू जो अहिले जिम्मेवारीमा छन् उनीहरूको कुरो सुन्दाखेरि पनि हिस्ट्री डिनाइ गरिराख्नु भएको छ, लिगेसी डिनाइ गरिराख्नु भएको छ। हिस्ट्री र लिगेसी दुइटै डिनाइ गर्ने हो भने बाँकी के रह्यो त? रासोपासँग भएको हामीसँग नभएको कुरा के रह्यो त? जसरी रासोपा जस्ता पार्टीहरू विचार र इतिहास नभइकन तत्कालिक सामाजिक मुद्दा र इस्युहरूमा मात्रै आफ्ना विचारहरू सम्प्रेषण गरेर जनताको तत्कालीन भावावेगलाई लिएर भावनालाई जितेर उनीहरू चाहिँ आफ्नो सङ्गठन निर्माण गरिरहेका थिए। अब नेपाली कांग्रेस त्यही राप्रपाको फलोअपमा गयो। रविजी भन्नुहोस्, बालेनजी भन्नुहोस्, उहाँहरूको फलोअपमा उहाँहरूको अनुगामी भएर चाहिँ पछाडि हिँड्यो भनेपछि रासोपा भन्नुहोस् या बालेनजी भन्नुहोस्, उहाँहरूकै अनुगमनगामी भएर कांग्रेस अगाडि बढ्यो भने त्यो बीपी गणेशमान कृष्णप्रसादको कांग्रेस हुन सक्दैन।
रासोपाको को आज युवा पुस्ता विशेष गरी कांग्रेसका कार्यकर्ता के कारणले यसरी कांग्रेससँग निराश भएका होलान्? यस्तै कारण हो?
अब एउटा कुरा त चाहिँ के छ भने नेपाली कांग्रेसले को सेन्टिमेन्ट छ, तर हामीले योभन्दा अगाडि हामीले स्टेट क्राफ्टको राम्रो प्रयोग गर्न सकेनौँ। त्यो कुरो चाहिँ 7 सालको क्रान्तिपछि हाम्रो सरकार बन्यो, त्यसै हाराहारीमा भएका भारत र चीनका परिवर्तनहरू स्थायी भए। नेपालमा चाहिँ कांग्रेसमा पनि फुट आयो, राष्ट्रिय राजनीतिलाई पनि म्यानेज गर्न नसकेको कारणले चाहिँ 10 वर्षसम्म एउटा अस्थिरताकै भुवरीमा गयौँ। पछि चाहिँ बीपी कोइराला स्वयंको बेलामा पनि 2/3 सरकार बन्यो, तर त्यो सरकारको चाहिँ कन्टिन्युएसन हुन सकेन। राजासँगको द्वन्द्व होस् या राष्ट्रिय अन्तर्राष्ट्रिय अन्य परिस्थिति हुन्, त्यसले चाहिँ तत्कालीन सरकार संसदलाई मात्रै समाप्त पारेन कि त्यसले चाहिँ प्रजातन्त्रलाई पनि जोखिममा पार्यो र मुलुकमा पञ्चायती व्यवस्था सुरु भयो। त्यसपछि तपाईँले 48 सालमा आएर पनि हामी चाहिँ बहुमतको सरकार हाम्रो गठन भएको थियो, पूर्ण कार्यकाल शासन गर्न सकेनौँ, सुशासन दिन सकेनौँ। त्यसपछि त्यही कुरा 56मा पनि भयो। भनेपछि कहीँनिर न कहीँनिर नेपाल एज ए नेसन पनि बहुमतको सरकारबाट पनि स्थिरता दिन नसकेको अनुभवबाट बहुमतको हरेक शासन पनि चाहिँ गुज्रिरहेका छ र त्यसका लागि केही राष्ट्रिय चुनौती च्यालेन्जेसहरू पनि छन्। त्यसलाई राम्रोसँग बुझेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज 75 वर्ष भइसक्यो, हेर्नुहोस्, 4 सालदेखि लगभग 3-4 सालदेखि जुद्ध शमशेरले राजर्षि भएर देहरादुनतिर लागेपछि कुनै पनि प्रधानमन्त्री नेपालमा 5 वर्षसम्म लगातार प्रधानमन्त्री हुन सकेको छैन। हालाकि एकजना मान्छेले 5 चोटि 6 चोटिसम्म पनि प्रधानमन्त्री भएका दृष्टान्तहरू छन्, तर रेगुलरली 5 वर्ष मुलुकलाई स्टेबिलिटी दिन नसकेको अवस्था छैन।
यी कुराहरूलाई पनि हामी नेपाली कांग्रेसले बुझ्नुपर्ने आवश्यकता छ, त्यसलाई पनि हेर्नुपर्ने आवश्यकता छ। यसलाई मैले चाहिँ कांग्रेसको त्यो म्यानेज गर्ने अग्रणी नेपालको राजनैतिक पार्टी भएको हुनाले हाम्रो त्यो क्षेत्रमा चाहिँ अलिक कमी कमजोरी भयो कि विश्वासमा लिनुपर्ने शक्तिहरू, जियोपोलिटिकल शक्तिहरूलाई पनि या इन्टरनेसनल पावर अर्डरलाई पनि हामीले चाहिँ बुझेर हिँड्नुपर्नेमा त्यतातिर चाहिँ कमी कमजोरी भयो कि या इन्टर्नल्ली पनि जति पनि पावर शक्ति केन्द्रहरू छन्, चाहे त्यो बेला राजाको रूपमा थियो या मिलिट्रीकै रूपमा थियो या अन्य राजनैतिक दलको रूपमा थियो या राजनीतिका अरू चाहे प्रतिपक्षको रूपमा भएका खेलाडीहरूलाई पनि हामीले चाहिँ म्यानेज गरेर जसरी गान्धी नेहरू, जसरी नेहरू र चाहिँ यो माओसेतुङले चाइना र भारतमा त्यो कुरोलाई चाहिँ स्थापित गर्न सके, त्यहाँ चाहिँ अलिकति हामी कहाँ चाहिँ त्यसमा अलिकति कमी कमजोरी भयो कि जस्तो मलाई लाग्छ।
आजको दिनमा नेपाली कांग्रेसमा शेरबहादुर देउवा निर्णायक शक्ति हुन्।
अब शेरबहादुर देउवा नेपाली कांग्रेसको सभापति नै हुनुहुन्थ्यो हिजोसम्म। गगनजीले विशेष अधिवेशन सम्पन्न गरेर निर्वाचन आयोगले त्यसलाई मान्यता दिएको अवस्थासम्म उहाँ चाहिँ सभापति नै हुनुहुन्थ्यो। उहाँको आफूले काम गरेको ठाउँमा पाँचचोटि प्रधानमन्त्री भएको ठाउँमा चाहिँ उहाँको स्वाभाविक उहाँको असर त प्रभाव त चाहिँ रहिराख्ने नै भयो। तर अहिले उहाँ विदेशमा गएपछि उहाँले निर्णायक रूपमा पार्टीका गतिविधिहरूमा कुनै पहल गरिराख्नु भएको छैन। देशैभित्र हुँदाखेरि पनि उहाँले निर्वाचनमा चाहिँ सक्रिय रूपमा उहाँले चाहिँ प्रचार प्रसारको काम पनि गर्नुभएको थिएन। त्यसकारण चाहिँ उहाँ चाहिँ अहिलेको परिस्थितिमा उपचारार्थ रहनुभएको हुनाले उहाँका बारेमा यति नै बुझ्दा राम्रो हुन्छ।
अहिले वर्तमान सभापति गगन थापा सफल सभापति हुन्?
मैले भने गगनजी चाहिँ एउटा युवा, अब नेविसङ्घमा म लगभग अब नेविसङ्घलाई छोड्ने बेलामा उनीहरू भर्खरै सोबिउको संरचनाभित्र उहाँहरू चाहिँ प्रवेश मेरै बेला प्रवेश गर्नुभएको थियो विभिन्न क्याम्पसहरूमा। अब उहाँहरूले पञ्चायतको जस्तो म तपाईँलाई भन्न चाहन्छु कि बीपी कोइराला 33 सालमा मेलमिलापको नीति लिएर नेपाल आउनुभन्दा पहिले जो मान्छेले कांग्रेसको राजनीति गर्थ्यो त्यो मान्छेले ज्यानको बाजी राखेर राजनीति गरेको। कांग्रेसको नीति पनि सशस्त्र क्रान्तिको थियो।
कति शहीदै भयो नि।
बन्दुक बोके, बम बाल गरे, कति शहीद भए, जीवन जोखिममा राखेर त्यो बेला चाहिँ मान्छेहरूले राजनीति गरे। त्यसपछि नेपालमा बीपी कोइराला आइसकेपछि सशस्त्र क्रान्तिको प्रक्रिया त रोकियो, तर पुरानो मुछिएका मान्छेहरू हाम्रो यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठ त त्यसपछि पनि चाहिँ उनीहरूलाई मृत्युदण्ड दिएकै हो। तर पछि 36 सालपछि जेल जानेसम्म राजनीति भयो। आन्दोलनका सन्दर्भमा थुप्रै मान्छेहरू जेल गए 46 सालसम्म। यो हामी कहाँ आएको यो पुस्ता, अहिलेको पुस्ता भनेको 46 पछिको हो। 46 सालपछि ज्यानको जोखिम पनि छैन, जेल जाने खतरा पनि छैन। अब पट्के जेल जानु अलग कुरा हो, एक दिन दुई दिन कहीँनिर आन्दोलन गर्यो, कहीँनिर सङ्घर्ष गर्यो, तर जेलमै बसेर जीवन मर्ने हो कि बाँच्ने हो कि म कति बेलासम्म म जेलमा बस्ने हुँ भन्ने त्यो स्थिति होइन।
मैले प्रश्नतिर आउनु न, सफल असफल।
अहिलेको पुस्ता, अहिले म तपाईँकै प्रश्नतिर आउँदैछु कि अहिलेको पुस्ता भनेको उहाँहरू 46 सालपछिको हो। उहाँहरूको 46 सालपछिको विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा हुर्कदै गएको अहिलेको पुस्ता हो। उहाँहरूले डिजिटल सेक्टरमा पनि या अरू सम्पर्क सङ्गठनको क्षेत्रमा पनि राम्रै काम गर्नुभएको हुनाले उहाँहरूले जित्नु भएको हो। त्यसलाई चाहिँ हामीले सकारात्मकै रूपमा लिनुपर्छ। तर उहाँहरूलाई चाहिँ मेरो सल्लाह के थियो भनेपछि उहाँहरूले चाहिँ पार्टीको पोजिसनलाई नै केन्द्रबिन्दु बनाएर अगाडि बढ्दा त्यति राम्रो भएन। विशेष अधिवेशनै गरेर टुटे टुट्छ जुटे जुट्छ, म सभापति हुन्छु म फलानु हुन्छु भन्ने कुरा भन्दा पनि पार्टीभित्र चाहिँ नियमित अधिवेशन पर्खेर नियमित अधिवेशनमा आखिर भोटिङ त सबभन्दा सर्वमान्य हाम्रो प्रक्रिया हो प्रजातन्त्रवादीका लागि भनेपछि त्यहाँबाट इलेक्सन भएको भए, नियमित अधिवेशनबाट सर्वस्वीकृतिले इलेक्सन भएको भए उहाँ भए पनि राम्रै हुन्थ्यो। उहाँहरू नभएको भए पनि उहाँहरूसँग टाइम थियो, अर्कोचोटि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अलिकति हतार गरेर चाहिँ पार्टीलाई पनि चोट पुग्यो, पार्टी चाहिँ नराम्रोसँग चाहिँ चुनाव हार्यो, त्यसपछि उहाँहरूलाई पनि क्षति भयो।
भन्नेले त
जस्तो कि बाहिर इम्प्रेसन जुन थियो उहाँहरू जितेको भए हुन्थ्यो भन्ने थियो, तर चाहिँ निर्वाचनमा पराजित हुने अवस्था आयो। र आगामी दिनमा पनि भविष्य पनि एउटा सुनिश्चित भविष्य लिएको पार्टीका रूपमा नेपाली कांग्रेसलाई रूपान्तरण अहिले पनि गर्ने कुरामा चाहिँ दुविधा छ। अहिले पनि तपाईँहरू पार्टी एक हुन्छ कि हुन्न कि, एक रहन्छ कि एक रहन्न कि भनेर सोधिराख्नु भएको छ। त्यो भनेको पार्टीका प्रतिको आशंका हो, नेतृत्वका प्रति आशंका हो। त्यो मेरा प्रति पनि हो, अरू पनि गगनजीका प्रति पनि हो, विश्वजीका प्रति पनि हो, अरू पनि पार्टीका नेताहरूका प्रति पनि आशंका हो। यो आशंकाका बीचमा पार्टी सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, पार्टी कमजोर भएको छ।
त्यही भएर तिनका नेता सफल होइनन् भनेको।
अब कसरी सफल भयो त? कसरी आफू कुनै पोजिसनमा पुग्नु मात्रै या पार्टीभित्रको कुनै पोजिसन लिनु मात्रै सफलता होइन। सफलता भनेको त नेपाली कांग्रेसलाई बलियो बनाउनु, सुदृढ बनाउनु, जनताबाट अनुमोदित गर्नु र मुलुकलाई सुशासन दिनु, मुलुकलाई समृद्धि दिनु पो सफलता हो। त्यो चाहिँ सफलता झन् टाढिएको छ।
अनि आम मान्छेले त फेरि गगन सफल भए भन्छन् नि त,
अब त्यो त मैले कसैले जसले त्यो भन्छ त्यसैलाई सोध्नुहोस्। मैले चाहिँ देख्दाखेरि सफलता भनेको कुरो कुनै पोजिसन होल्ड गर्ने कुरा मात्रै होइन। सफलता भनेको मैले के देखेको छु भने नेपाली कांग्रेस पहिले 89 सिट थियो, गगनजीको नेतृत्वमा हामी चुनाव लड्दाखेरि हाम्रो
38 सिटमा झऱ्यो,
पार्टीले के भन्यो भनेपछि अब की बार 100 पार, गगनजीलाई प्रधानमन्त्री भन्ने पनि केन्द्रीय समितिले नै पास गरेर डिक्लेयर गर्यो।
नारै थियो ना,
भनेपछि यदि त्यो लक्ष्य प्राप्त गरेको भए के हुन्थ्यो? त्यो लक्ष्य प्राप्त गरेको भए एचिभमेन्ट हुन्थ्यो। तर त्यो लक्ष्यभन्दा पछाडि गएपछि त अब जितेको भए प्रधानमन्त्रीको जिम्मेवारी पाइन्थ्यो, हारेपछि त प्रतिपक्षमा आयो नि त।
त्यो पनि कमजोर पछि।
भनेपछि प्रतिपक्षमा आएपछि, कमजोर प्रतिपक्ष भएपछि त्यसको अपयश पनि उहाँले मात्रै लिनुपर्छ भन्ने होइन। म चुनाव लड्या हुनाले मैले पनि लिनुपर्छ, अरूले पनि लिनुपर्छ। चुनाव पार्टी हार्ने, हामी सफल भयौँ भनेर त्यो आत्मश्लाघा बाहेक अरू केही हुन सक्दैन।
अनि अब यो उहाँलाई असफल बनाउनु त तपाईँहरूको पनि अब तपाईँ स्वीकार्नु पनि भयो। अन्त विशेष महाधिवेशन
असफल बनाउन मैले केही स्वीकार गरेको छैन। उहाँलाई के कुरामा मैले चाहिँ असफल बनाउनुपट्टि लागेको छु? अब उहाँहरू हामीहरू सबै चुनावमा गयौँ, उहाँ पनि हार्नुभयो, म पनि हारेँ, यसलाई मैले चाहिँ दुखद घटनाका रूपमा लिएको छु।
तपाईँहरूको समूहले सहयोग गरेन नि त उहाँ त्यहाँ चुनावमा पनि, देउवासम्मले सहयोगै गरेन अरे त्यहाँ,
होइन होइन होइन, त्यो चाहिँ अब एक चिज हेर्नुहोस्, पार्टी विभाजित मनस्थितिमा थियो, पार्टी विभाजित मनस्थितिमा थियो, कसले सहयोग गर्यो कसले सहयोग गरेन भनेर त तपाईँको चाहिँ अनुशासनको एउटा दायराबाट परिस्थितिको मूल्याङ्कन नगरिकन कसैलाई तपाईँले चाहिँ दोषारोपण गर्न सक्नुहुन्न। मलाई असहयोग गर्ने मान्छेलाई पनि मैले दोषारोपण गरेको छैन।
प्रमाणित हुनु पर्यो।
प्रमाणित हुनु पर्यो, पार्टीले गर्नु पर्यो, आखिर पार्टी सिस्टम हो, त्यसै संरचनाभित्र आबद्ध छौँ हामी।
भनेपछि अहिलेको नेतृत्वले तपाईँहरू पुरानो पुस्ता, तपाईँ पनि पुरानो पुस्ता भइसक्नुभयो, हेर्दा यङै हुनुहुन्छ, तर पनि यो नयाँ नेतृत्व आइसकेपछि तपाईँहरू पुरानो पुस्ता जस्तो देखिनुभयो। तपाईँहरूलाई सम्मान गरेको छैन अहिलेको पुस्ताले, अहिलेको नेतृत्वले?
होइन, उहाँहरूले असम्मान गरेको चाहिँ म भन्न सक्दिनँ, म भन्न चाहन्न, तर म यति मात्रै भन्छु कि राजनीतिमा सम्मान असम्मान भन्ने कुरो कसैले गर्ने होइन। राजनीति भनेको साझेदारी हो, साझेदारी हो। हामी एउटै गाडीमा एउटै ठाउँमा चाहिँ हिँडिरहेका छौँ, सबैले काम गरिरहेका छौँ, पार्टीभित्र सबैले काम गरिरहेका छौँ। म चाहिँ यो गर्छु, मैले यो गर्छु भन्ने भन्दा पनि सबैले आफआफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ। कोही मान्छे उमेरमा ज्यादा छन्, कोही कोही मान्छे उमेरमा कम छन्, योग्यतामा ज्यादा छन्, कोही अनुभवमा ज्यादा छन्, कोही अनुभव र योग्यता दुइटै कायम राखेका छन्। सबैले मिलेर पार्टी चलाउनु पर्छ। त्यसकारण कसैले कसैलाई दिने या कसैले कसैलाई उपेक्षा गर्ने भन्दा पनि पार्टी भनेको सबैको साझा स्वामित्वको विषय हुनु पर्यो।
के कांग्रेस यसै गरी गुज्रिरहने हो कि अब यो निष्कर्ष पनि निस्किन्छ, यो वार्की पार्कको स्थिति हुन्छ, यो अब फेरि निकट भविष्यमा एक वर्षभित्रै स्थानीय चुनावहरू आउँदैछ, यसै गरी अलमलमै बित्ने हो
पार्टी दबावमा छ, पार्टी एकदम गम्भीर दबावमा छ र यसले चाहिँ यही रूपमा धेरै लामो समय जान सक्छ जस्तो मलाई लागेको छैन। वार्ता, संवाद, छलफल को प्रक्रियाबाट टुङ्ग्याउनु राम्रो हुन्छ। मेलमिलापको अर्को विकल्प चाहिँ सबैका लागि चाहिँ हानिकारक हुन्छ।
भने तपाईँहरूको समूहको बैठक बस्दा नि यही कुरा यही छ निष्कर्ष, जस्तो हिजो अस्ति पनि बस्यो, हिजोसम्म पनि बसिरहेको थियो।
हाम्रो जसको समूह भन्नुहुन्छ, जसको समूहको बैठक बस्दाखेरि पनि मान्छे यिनै हुन् त, कुरा त यिनै गरौँला नि त, यसरी अगाडि बढ्नुपर्छ भनेर हामीले वार्ता, सल्लाह, संवाद, छलफललाई उच्च प्राथमिकता दिएका छौँ। अब वार्ता, संवाद, छलफल नै भएन, एकता नै भएन, या कसैको अस्तित्वलाई नामेट गरेर कुनै प्रक्रिया अगाडि बढाउन खोजियो भनेपछि त्यो मैले भनिसकेको छु कि कसैका लागि राम्रो हुन्न।
तपाईँ चाहिँ ठ्याक्कै आज कुन कांग्रेस तपाईँ? अब समूह
नेपाली कांग्रेस, नेपाली कांग्रेस सिद्धियो नि। अब समूह भने त विभिन्न विचार समूह भइरहेका छन्, जुन बेला जोसँग विचार मिल्छ त्यो समूहमा मान्छे हुन्छ।
अरू के अनि काङ्ग्रेसको नेता भएर काङ्ग्रेसको चाहिँ आधिकारिक गतिविधिमा लाग्नुहुन्न किन त?
होइन, आधिकारिक गतिविधि भने के हो? आधिकारिक गतिविधि भनेको पार्टीको इलेक्सनमा समेत लडेर आएको मान्छे त इलेक्सनको फेस भइसकेका मान्छे, इलेक्सनै लडेका मान्छे, म त कङ्ग्रेसैको आधिकारिक।
त्यसपछि पनि त जिम्मेवारी होला नि।
त्यसपछिको जिम्मेवारीको हकमा पार्टीलाई एकजुट बनाएर लैजानुहोस् है साथीहरू भनेर मैले सम्बन्धित मान्छेहरूलाई, नेतृत्वमा भएका मान्छेहरूलाई मैले विनम्रतापूर्वक पटक पटक आग्रह गरेको छु।
आशा गरौँ छिटै एकता होस्, यो आम मान्छेले छिटै काङ्ग्रेसको एकता भएको सुन्न पाउन्।
हामीले चाहिँ त्यही अपेक्षा अझ पनि मारेका छैनौँ।
अनि अर्को जस्तो काङ्ग्रेसभित्रकै अन्य नेताहरू हुनुहुन्छ, जस्तो शेखर कोइरालाको भूमिकालाई यहाँले कसरी लिनुभएको छ छोटकरीमा बताउनुहोस् न।
अब शेखर कोइराला 14औं महाधिवेशनको शेरबहादुर देउपासँगको प्रमुख प्रतिद्वन्द्वी हो, प्रतिस्पर्धी हो र उहाँले चाहिँ पार्टी मिलाउने पनि बिचमा चाहिँ कोसिस गर्नुभयो, सबैले एक ठाउँमा रहनुपर्छ भन्ने उहाँले चाहिँ कोसिस गरिराख्नु भएको छ, त्यसमा चाहिँ सफल भइराख्नु भएको छैन। अहिलेको इस्टाब्लिसमेन्टसँग पार्टी यही प्रक्रियाले अगाडि बढ्न सक्दैन भन्ने कुरामा चाहिँ उहाँ सहमत हुनुहुन्छ।
अनि शेखर कोइराला पछि शशाङ्क कोइराला नि
शशाङ्क कोइराला पनि स्पष्ट हुनुहुन्छ कि अहिलेको परिस्थितिले चाहिँ पार्टी अगाडि बढ्न सक्दैन, पार्टी बीपी कोइरालाको चिन्तनको बाटोमै जानुपर्छ। अब अहिलेको चाहिँ यो
यो बाटोले
अहिलेको बाटोले चाहिँ बीपी कोइरालाको सपना साकार हुन सक्दैन भन्ने कुरामा चाहिँ उहाँ चाहिँ त्यो मान्यतामा उहाँ चाहिँ प्रतिबद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई।
प्रकाश मानसिंह
प्रकाश मानजी पनि अब पार्टीको स्थापित नेता हो। उहाँले चाहिँ पार्टीमा चाहिँ लामो त्याग बलिदान गरेको परिवारको नेता। उहाँको पिताजीले पनि प्रधानमन्त्री पद नै छोडिसकेपछि उहाँहरूको त्यागको बारेमा कसैले चाहिँ केही भनिराख्नु पर्ने परिस्थिति छैन।
पिताजीले छोड्नु, उहाँले चाहिँ छोड्नै हुँदो रहेछ, समात्ने समाते।
होइन, उहाँले चाहिँ छोड्नु हुँदो रहेनछ भन्दा पनि उहाँले चाहिँ यो चुनावमा उहाँको इच्छा थियो थिएन मलाई राम्ररी थाहा छैन, निर्वाचनमा उहाँलाई पार्टीले प्रस्तुत गरेन, तैपनि उहाँ चाहिँ पार्टीलाई एकजुट राख्नुपर्छ, बलियो राख्नुपर्छ भन्ने बारेमा उहाँको दुई मत छैन। अब उहाँलाई पनि धकेलेर अन्त पुर्याउन खोज्दाखेरि चाहिँ एउटा प्रजातन्त्रवादीको एउटा चरित्र हेर्नुहुन्छ। हेर्नुहोस्, प्रजातन्त्र भनेकै स्वतन्त्रताका लागि काम गर्ने हो। जसले स्वतन्त्रता छाड्छ त्यसले प्रजातन्त्र छाड्छ। अब जसले चाहिँ आफ्ना लागि बोल्न सक्दैन त्यसले अर्का लागि पनि बोल्न सक्दैन।
तपाईँको चाहिँ कहीँनिर आगोमा हात राख्नुभयो तपाईँले भनेपछि हात पोलिँदाखेरि तपाईँले चाहिँ त्यो हात आफ्नो झिक्न सक्नुहुन्न भने अर्को ठाउँमा मान्छे जलिराखेका बेलामा त्यो मान्छेको रेस्क्यु गर्न सक्नुहुन्छ त?
सकिँदैन।
सकिँदैन। त्यसमा प्रजातन्त्र भनेको एकदमै निजी रूपमा पनि स्वतन्त्रताका प्रति अनुराग हो, प्रतिबद्धता हो र त्यो प्रतिबद्धता आफ्ना बारेमा पनि मान्छेले लागू गर्नुपर्छ। जहिले पनि विचार पनि छोड्नुहुन्न, संस्कार पनि छोड्नुहुन्न, प्रजातान्त्रिक भ्याल्युहरूलाई पनि छोड्नुहुन्न। त्यो कुरा प्रकाशमानजीले छोड्नु होला जस्तो लाग्दैन।
अनि विमल निधि?
विमल दाई चाहिँ, विमल निधिजी चाहिँ नेपाली कांग्रेसको एउटा विविधतामा एकताको एउटा राम्रो सुन्दर चेहरा हो। उहाँले चाहिँ सबै समुदायलाई धेरै विद्यार्थी कालदेखि धेरै उहापोहहरू आए, कतिपय मधेसका आन्दोलन भए, कतिपय के भए, तर चाहिँ एउटा टावरिङ पर्सनालिटी भएर विद्यार्थी राजनीतिदेखि लिएर उहाँले चाहिँ राष्ट्रिय राजनीति गरिराख्नुभयो, राष्ट्रिय राजनीति गर्नुभयो नि त। उहाँले मन्त्री प्रधानमन्त्री बन्नका लागि चाहिँ पोजिसन उहाँले चाहिँ बदल्नु भएन। उहाँको मूलधारको राजनीति भित्रै उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो। कहिले सफल हुनुहोला भयो होला, असफल हुनुभयो होला। आज पनि उहाँ चाहिँ त्यही कुरामा प्रतिबद्ध मैले पाउँछु।
पूर्णबहादुर खड्का जो अहिले तपाईँको समूहको नेतृत्व गरिरहनु भएको छ,
होइन, पूर्णबहादुरजी चाहिँ लामो समयदेखि पार्टीका सबै जिम्मेवारीहरू लगभग त्यो पार्टीले निर्वाचन लडाएको प्रधान पञ्चदेखि लिएर विद्यार्थी कालदेखिका सबै जिम्मेवारीहरूदेखि लिएर पार्टीमा लामो समयसम्म संसदीय फाँट, सरकारमा पनि पार्टीमा पनि जिम्मेवारी महसुस गरेको मान्छे हो। मैले चाहिँ आफ्नै इन्ट्रेस्टलाई केन्द्रबिन्दु राखेर उहाँले काम गरेको अहिलेसम्म मैले देखेको छैन। उहाँलाई कतिपय हाम्रा पार्टीका साथीहरूले टेस्ट गरेर निर्वाचनको बिहानै पनि 2-3 बजे उहाँलाई तपाईँ चाहिँ चुनाव लड्नुहोस् भनेर भन्दाखेरि म अदालत गएको छु। अदालतमा मुद्दाको छिनोफानो नहुन्जेलसम्म नैतिक रूपमा मैले चाहिँ निर्वाचन लड्न उपयुक्त हुँदैन भनेर भन्दाखेरि अब त्यो नैतिक साहस त देखियो नि, त्यसको त मान्छेले प्रशंसै गर्नु पर्यो।
तपाईँ चाहिँ कुन धारको नेता ठ्याक्कै? या एनपी, तपाईँ एनपी साउथ
मैले कुन धारको भने मैले चाहिँ पार्टी एकताको म चाहिँ स्ट्रङ्गेस्ट पक्षधर हुँ, तर पार्टी यही किसिमले अगाडि बढ्यो भनेपछि पार्टी दुर्घटनामा नजाओस् भनेर चिन्तित छु म। त्यसकारण पार्टी यही कोणबाट अगाडि बढ्नुहुन्न, यसलाई चाहिँ सबैको पार्टीकोमा रूपान्तरण गर्नका लागि पार्टीले पार्टीका नयाँ पुराना युवा, महिला, दलित, मधेस सबै मान्छेले चाहिँ हस्तक्षेप गर्नुपर्छ भनेर चिन्तित समूहमा म पनि छु।
जस्तो तपाईँले आफैले आफैलाई एनपी साउद कस्ता नेता हुन् भन्नुपर्छ?
मैले चाहिँ अब आफैले आफैलाई मूल्याङ्कन गर्नु सबभन्दा जटिल काम हो। मूल्याङ्कनको जिम्मा, आफ्नो मूल्याङ्कनको जिम्मा जहिले पनि चाहिँ अरूलाई नै दिनुपर्छ। तर मैले एउटा कुरामा म चाहिँ आफूलाई मूल्याङ्कन गर्न चाहन्छु। मैले कलिलै उमेरदेखि म राजनैतिक गतिविधिमा 15-16 वर्षको उमेरदेखि सक्रिय रूपमा सामेल छु। 35-36 को विद्यार्थी आन्दोलनको आफ्नो स्कुलको एक्टिभिटीमा त्यो बेलादेखि अहिलेसम्म म छु। विभिन्न तह विभिन्न जिम्मेवारी हुँदै आएको छु। मैले हरेक पाइला पार्टीमा मैले कसैबाट आशीर्वाद भन्दा पनि हरेक पाइला मैले सङ्घर्षका कदमका रूपमा मैले चालेको छु। म चाहिँ समानुपातिकमा अहिलेसम्म कहिल्यै भएन, अप्पर हाउसमा अहिलेसम्म कहिल्यै भएन, पार्टीको केन्द्रीय सदस्यमा म मनोनित कहिल्यै भएन। म सांसद हुँदाखेरि पनि म समानुपातिक भएर म चाहिँ कहिल्यै गएन। मैले लगातार जनतामा विश्वास राख्ने गरेर, जनताको सेवा गर्ने गरेर, जनताकै बाटै अनुमोदित भएर जनताको भावना जितेर मात्रै जनताको सर्वोत्तम सेवा हुन सक्दछ भन्ने मान्यता राखेर म लागेको छु। अब म कस्तो छु, के छु, कति राम्रो छु, कति नराम्रो छु, त्यो हेर्ने जिम्मेवारी मैले चाहिँ देशभरिका नेपाली जनतालाई पनि र पार्टीका साथीहरूलाई मैले सुम्प्याएको छु।
अर्को प्रसङ्गमा आउँ, जस्तो कांग्रेस यसपटकको चुनावमा यति नराम्रोसँग हार्नुको मुख्य कारण के होला?
पार्टी त मैले भनिसकेँ नि पहिले, पार्टी डिभिजनमा भएर विशेष अधिवेशनमा भाग लिने नलिने, नियमित अधिवेशन गर्ने भनेर दुई फ्याँकमा पार्टी छ। पार्टी त चुनावमा भाग लिने पार्टी त चुनाव केन्द्रित हुन्छ।
अन्तरसङ्घर्ष गरेर सारा आफ्नो ऊर्जा चाहिँ आफ्नै पार्टीभित्र खर्च गरिसकेपछि हामीले चाहिँ अरू पार्टीसँग लड्न आफ्नो ऊर्जा हाम्रो बाँकी नै थिएन। यस्तो अवस्थामा चाहिँ पार्टी कसरी जित्न सक्थ्यो र?
अनि कांग्रेसको एउटा आम मान्छेमा छवि पनि के भ्रष्टाचारको छवि, कांग्रेसले धेरै भ्रष्टाचार गर्यो भन्छन्, यो सही कुरा हो कांग्रेस पार्टीका नेताहरूले?
कांग्रेसमा बढी भ्रष्टाचार भयो भन्नुभन्दा पनि नेपालमा चाहिँ हामीले स्थिरता र सुशासन दिन सकेनौँ। अब भ्रष्टाचार त कसले गर्यो के गर्यो भनेर तपाईँले जबसम्म प्रमाणित गर्न सक्नुहुन्न तबसम्म त तपाईँले चाहिँ कसैलाई आरोप लगाउन सक्नुहुन्न, प्रमाणित त गर्नु पर्ला नि त। त्यसकारण प्रमाणित गर्ने निकायले नभनिकन भ्रष्टाचारको कसैलाई का बारेमा कसैको वैयक्तिकरण गर्दाखेरि राम्रो हुन्न।
होइन,
कुनै पार्टी विशेषलाई पनि फलानु पार्टी मात्रै भ्रष्ट हो भन्ने कुरा पनि भन्न मिल्दैन।
मैले आम मान्छेको प्रश्नको
तर यति आम मान्छेहरूको अनुभूति के छ भनेपछि नेपालमा भ्रष्टाचार नियन्त्रण हुन सकेन, भ्रष्टाचार पनि एउटा मुद्दा रह्यो भन्ने कुरा छ। र अब यो भ्रष्टाचार वास्तवमा एउटा मुद्दा रहेकै छ। हामीले सुशासन दिन सकेनौँ, मैले पहिले पनि भने, हामीले स्थिरता पनि दिन सकेनौँ, सुशासन पनि दिन सकेनौँ। र त्यसकारण म तपाईँसँग आग्रह गर्न चाहन्छु कि कांग्रेस मात्रै होइन, अरू पार्टीका सन्दर्भमा पनि सबै पार्टीलाई चाहिँ आम जनताले आक्षेप लगाइरहेका छ। रासोपाले त्यो कुरोलाई चाहिँ क्यास गर्ने मौका पायो र अब त्यही कुरा सुशासन दिन्छौँ, उसका तत्कालीन कुराहरू मात्रै थिए, मुद्दाहरू एजेन्डाहरू मात्रै थिए, त्यही कुरालाई नयाँपन पनि दिन्छौँ भने, उनले सुशासन पनि दिन्छौँ भने, स्थिरता पनि दिन्छौँ भने यी मुद्दाहरू गरे।
भनेपछि रासोपाले त्यही कुरा खोस्यो तपाईँहरूबाट।
अब उनीहरूलाई चाहिँ काम गर्नलाई जनताले 5 वर्ष जिम्मेवारी दिएछ।
होइन, अहिलेको यो कामको गतिविधि हेर्दा त्यो उनीहरू त्यो बाटोमा छन्,
अब उनीहरूले चाहिँ अरूलाई चाहिँ जुन मुद्दामा गाली गरेका थिए त्यही बाटोमा उनीहरू हिँड्ने हुन् कि या उनीहरू चाहिँ एउटा राम्रो मानक स्थापित गरेर नेपाली जनताले जसरी उनलाई 2/3 बहुमत, बीपी कोइराला पछिको 2/3 बहुमत हो नि त यो दिएछन्, त्यो अब त्यसकारण त्यो रूपमा चाहिँ उनीहरू अगाडि बढ्ने हुन्।
लगभग 2 सिट मात्रै कम हो।
उहाँहरूको लागि चाहिँ अवसर छ, 100 दिन पुग्या छ। म चाहिँ चुनाव हारेर सरकारमा नभएको हुनाले कसैको सत्तो सराप गर्न चाहन्न।
तर पनि 100 दिनलाई चाहिँ मूल्याङ्कन गरेर के भन्नुहुन्छ तपाईँ?
म यति मात्रै भन्न चाहन्छु कि 100 दिनको बारेमा मेरो मूल्याङ्कन के छ भनेपछि उनीहरूले चाहिँ धेरै ज्यादा सुशासनको लक्ष्य हासिल गर्ने बारेमा, महँगीलाई नियन्त्रण गर्ने बारेमा, त्यसपछि बाहिर गइरहेको नेपालीलाई देशभित्रै रोजगारी दिने बारेमा, आर्थिक अनुशासन कायम गर्ने बारेमा कुनै महत्त्वपूर्ण उपलब्धि हासिल गरिसकेका छैनन्। उनीहरू अहिले पनि प्रचारात्मकै काममा छन्। जस्तो जेनजी आन्दोलनका लागि कारवाही गऱ्यौँ या कसैको नाउँमा चिठी पत्र या पक्राउ धरपकड गऱ्यौँ भन्ने किसिमका कुराहरू चाहिँ यी सोसियल मिडिया कन्जम्सनका लागि चाहिँ यी उपयोगी हुन सक्छन्।
पक्राउ धरपकड
तर नेपालको प्रकारान्तर फाइदा भनेको के छ, प्रकारान्तर नेपालीहरूको हित के छ भने प्रजातन्त्रलाई, देशको सुरक्षालाई, एकतालाई अक्षुण्ण कायम राख्नु, प्रजातान्त्रिक व्यवस्थालाई, संविधानलाई बलियो बनाउनु, राजनैतिक दलहरूका बीचमा परस्पर विश्वास र एकता स्थापित गर्नु, मुलुकमा सुशासन दिनु, मुलुकमा स्थिरता दिनु, शान्ति दिनु र नेपाली जनताका छोराछोरीहरूले नेपालकै माटोभित्र मेहनत गरेर जाला फाटोफुट्टो बाहिर जालान्, तर माटोभित्र नेपालैभित्र धेरै ठुलो अवसरका लागि मात्रै बाहिर जानुपर्ने, सामान्य कामदारका रूपमा चाहिँ बाहिर जानुपर्ने अवस्था समाप्त गर्नु उहाँहरूको च्यालेन्ज हो।
त्यो बाटोमा छैन र अहिले रासोपा या रासोपाको नेतृत्वको सरकार?
अब म चाहिँ अहिले छैन या छ भनेर यो डिमार्केसनको टाइम 100 दिनलाई मात्रै हो भन्न चाहन्न। म अहिले पनि शुभकामना दिने चरणमा छु। उहाँहरूलाई यो कुराको उपलब्धि गर्न, हासिल गर्नलाई मेरो चाहिँ शुभकामना छ। इमान्दारितापूर्वक उहाँहरू चाहिँ अगाडि बढ्नु पर्यो। अहिले चाहिँ उहाँहरूले खराबी गरिहाल्नुभयो भन्ने कुरा छैन। अलिकति राजनैतिक तबका, आफ्ना विरोधीहरू या दलका नेताहरू आदि इत्यादि या सोसल मिडिया कन्जम्सनका लागि गरेका कामहरू चाहिँ ले वास्तवमा दिगो प्रतिफल दिन सक्दैन, तत्कालिक रूपमा मात्रै वाइवाइ दिने कुरा हो। दिगो प्रतिफल दिनका लागि तपाईँले चाहिँ औद्योगिकरणको प्रक्रिया तीव्र बनाउनु पर्यो, बाटोघाटो खोल्नु पर्यो, हिमाल पहाड तराई जोड्नु पर्यो, पूर्व पश्चिम जोड्नु पर्यो, भ्रष्टाचार उन्मूलन गर्नु पर्यो।
त्यो त गर्छु भनिरहनु भएको छ त बालेन शाहले।
होइन, गर्नु पर्यो, गर्छु त सबैले भने, हामीले पनि भन्यौँ, अरूले पनि भने, तर अब उहाँहरूलाई नेपाली जनताले गर्ने गरेर चाहिँ 2/3 अभिमत दिएका छन् र त्यसको सदुपयोग गरेर
कुनै बेला तपाईँहरूलाई पनि दिएको थियो यसै गरी काङ्ग्रेसलाई 15 सालमा होइन?
15 सालमा हामीलाई दिएका छ।
त्यसपछिको कांग्रेस चाहिँ क्षयीकरणको बाटोतिर गयो कि आज रासोपा पनि त्यही बाटोतिर अगाडि बढिरहे जस्तो कतिपयले भन्न थालिसकेका छन्, तपाईँलाई के लाग्छ?
मैले चाहिँ दुईटा मलाई चाहिँ रिपोर्टहरू, दुईटा कुराहरू मैले चाहिँ हेरेँ। एउटा अनलाइन खबरले 75%ले अहिले पनि रासोपाको सरकारलाई सपोर्ट गरिरहेको छ भन्ने कुरा छ। एउटा नेपाल न्युजले पनि त्यसमा चाहिँ जस्ट पास लेखेको थियो, तैपनि 40% जति मान्छेहरू एकदम राम्रो काम गरेका छन् भनेको 38% जति मान्छेहरूले औसत काम छ, ठिकै छ भने हुनाले औसत ठिकै र राम्रो काम दुइटैलाई जोड्दाखेरि पनि 78 हुन्छ। यी दुईटा सर्वेक्षणहरूको आधारमा अहिले पनि 75%ले ब्याकअपै गरेको जस्तो देखिन्छ।
भनेपछि तपाईँ पनि 75% चाहिँ रासोपाको सरकारलाई र रासोपालाई दिनुहुन्छ तपाईँ?
मैले दिएको छैन, त्यो सर्वेक्षणले दिएको छ। म अहिले तत्कालै खोज्ने पक्षमा छैन। म उहाँहरूले चाहिँ 5 वर्षको जिम्मेवारी लिएको छ र उहाँले चाहिँ त्यो 5 वर्ष राम्रो काम गर्नुहुन्छ भनेपछि त्यसमा एकदम टाउको पिट्नुपर्ने के कुरो छ र? ठिकै छ त, उहाँहरू आउनुभयो, राम्रोसँग काम गर्नुहोस्। तपाईँहरूले काम गर्दाखेरि तपाईँहरूले केही गलत काम गर्नुभयो भने प्रतिपक्ष उहाँ आवाज उठाउँला, राम्रो काम गर्नुभयो भने रचनात्मक सहयोग गर्नुला। प्रजातन्त्र भने त्यही होइन।
अनि रासोपाले महाधिवेशन भर्खरै गरेको छ, त्यो महाधिवेशनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ छोटकरीमा बताउनुहोस् त।
अब रासोपाको महाधिवेशनलाई मैले क्वालिटीको रूपमा भन्दा पनि एउटा सन्देशको रूपमा सकारात्मक रूपमा ग्रहण गरेका थियौँ। राप्रपा भने चाहिँ चुनाव अगाडि, रासोपा भने चाहिँ चुनाव अगाडि गठजोड बनेर बालेनजी र चाहिँ रविजीको बिचमा गठजोड बनेर भएर बनेको पार्टी हो।
रासोपा भन्नु
विभिन्न सोसल मिडियामा काम गरिरहेका मान्छेहरू, प्रोफेसनल मान्छेहरू विभिन्न खोजेर उम्मेदवारी पनि त्यही रूपमा उहाँहरूले दिनुभएको छ, त्यही रूपमा उहाँहरूको सङ्गठनको ढाँचा बन्यो। अब त्यसरी भन्दाखेरि पार्टी हो कि यो एउटा अभियान हो भन्ने किसिमको कन्फ्युजन थियो। अब उहाँहरूले चाहिँ एउटा सभापति बनाउनु भयो, केन्द्रीय समिति बनाउनु भयो। केन्द्रीय समिति सभापति बनाउँदाखेरि पार्टीको एउटा संरचना विधिवत अधिवेशनबाट संरचना आयो। अब त्यो चाहिँ 3-4-5 हजार प्रतिनिधिमध्ये त्यसको फाइनल महाधिवेशन प्रतिनिधिमध्ये फाइनल यसको चाहिँ इभेन्टमा चाहिँ 10-12 सय मान्छेको मात्रै उपस्थिति थियो भन्दाखेरि त्यो कुरो धेरै पारदर्शी किसिमले भएन कि नेतृत्व चयन सबैको पार्टिसिपेटरी एप्रोचमा चाहिँ हुनुपर्ने कामहरू भएनन् कि भन्ने कमी कमजोरीहरू छन्।
1200-1300 1300 जति छ।
त्यसकारण चाहिँ मैले त्यसलाई क्वालिटीमा चाहिँ कम्प्रोमाइजको रूपमा देखेको छु। तर पार्टीको सङ्गठन बनाएको छ, अब बिस्तारै अगाडि बढ्दै जाला जस्तो लाग्छ।
त्यो त्यहाँ काङ्ग्रेसको पुरानो रोग चाहिँ रासोपा पनि सरे भन्न थालेका छन् मान्छेहरू, जस्तो चाहिँ त्यहाँ पनि गुट उपगुटको बिजारोपण भयो, जस्तो त्यहाँ सर्वसम्मत हुन सकेन, त्यहाँ प्यानलले बनाएर चाहिँ नि
होइन, अब सर्वसम्मत त हाम्रो पार्टीमा त सर्वसम्मत अहिलेसम्म चाहिँ भएकै छैन।
भएकै छैन। मैले रासोपाकै कुरा गरेँ, त्यही बाटोमा
अब हामी कहाँ त चुनाव हुन्थ्यो, बीपी कोइरालाको विरुद्ध, सुवर्णको विरुद्ध उहाँ उठ्नुभयो, हाम्रो गणेश मान्जी उठ्नुभयो सर्वमान्य नेता, बीपीको विरुद्ध भूदेव राई उठे। त्यसपछि पनि चाहिँ हामी कहाँ बहस छलफल यस्तो किसिमको प्रक्रिया चलिरहेको छ। त्यसलाई चाहिँ हामीले कुनै पनि हालतमा अन्यथा दिनु मान्नुहुन्न। खालि समस्या के हो भने जस्तो 5000 क्रियाशील यो तपाईँको महाधिवेशन प्रतिनिधि छन्, 5000 जना मान्छेमध्ये सबैले भोट गरेर यदि सर्वोत्तम भोट ल्याउने मान्छेलाई चुन्छन् भने त्यो प्रजातान्त्रिकै तौर तरिका हो, त्यसमा अन्यथा भन्न सकिन्न।
भनेको प्रजातान्त्रिक पार्टीमा त्यो हुन्छ भन्ने हो।
प्रजातन्त्रमा सर्वसम्मति नै हुनुपर्छ भन्ने कुरा छैन। तर कुरा के हो भने मान्छेलाई छलेर बाहिर राखेर गलाएर 5 दिन 7 दिन एउटा ठाउँमा बहस गराएर भोटर जति घर पठाएर अनि चाहिँ त्यहाँ मेनिपुलेसन भयो भने त्यो चाहिँ प्रजातन्त्रको स्वस्थ प्रक्रिया होइन। मैले चाहिँ या पार्टीका आधा मान्छे बाहिर छन्, आधा मान्छेले चाहिँ डिक्लेयर गरेर त्यसरी चाहिँ प्रजातान्त्रिक प्रक्रिया फस्टाउन सक्दैन। त्यो प्रजातन्त्रसँगको कम्प्रोमाइज हो, त्यो कम्प्रोमाइज डेमोक्रेसी हो।
अनि जस्तो त्यहाँ रासपाभित्रै यो गुट गुट मात्रै हो कि कता कता फुटको पनि बीजारोपण हो जस्तो लाग्छ यहाँलाई? अलिअलि बाहिर हावा चल्न थाल्यो,
म अर्को पार्टीको बारेमा म चाहिँ त्यसरी टिप्पणी गरिहाल्दैन। म चाहन्छु कि उहाँहरूले एकजुट भएर बस्नुहोस्। मुलुकले तपाईँहरूलाई जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी तपाईँहरू निर्वाह गर्नुहोस्। त्यसमा प्रतिपक्षको हैसियतले रचनात्मक सहयोग नेपाली कांग्रेसले गरेको छ।
गर्छन् यिनीहरू?
अहिलेको चाहिँ पार्टीले त चाहिँ वास्तवमा अहिले जुन नेतृत्व छ रचनात्मक भन्दा पनि एक स्टेप ज्यादा सहयोग गरेको छ कि भन्ने आशंका छ सबको।
यो रासपाको चाहिँ सबभन्दा ठुलो कमजोरी चाहिँ के जस्तो लाग्छ तपाईँलाई एक्चुली?
होइन, अब यो भर्खरै पार्टी बन्दैछ, एउटा सर्ट टर्म मुभमेन्टबाट चाहिँ यो आएको। यसले चाहिँ सुशासनका मुद्दाहरू, बेरोजगारीका मुद्दाहरू, देश बाहिर नेपाली किन गए भन्ने मुद्दाहरू, या पुरानो पुस्ता र नयाँ पुस्ता भन्ने कुराका कन्ट्राडिक्सनहरू, या जेनजीका इस्युहरूलाई संयोजन गरेर यो पार्टी इलेक्सन लडेको थियो। अब यो सङ्गठित भइसकेका छैन। अब त यथार्थको धरातलमा ती मुद्दाहरू टक्राउनुपर्छ, अब त ती समस्याहरूको समाधान हुनुपर्छ, अब त ती इस्युहरू अर्कोतिर देखाउने काम हुन्न। अब त चाहिँ ती इस्युहरूलाई सम्बोधन गर्नका लागि अग्रसरता लिनुपर्छ रासोपाका नेताहरूले। त्यसपछि मात्रै यो समस्याको चाहिँ समाधान हुन सक्छ। अब उनीहरूले भाग्ने ठाउँ छैन।
अनि अहिले रासोपाले एउटा नीति त्यो पास गरेको छ जस्तो चाहिँ नि प्रदेश खारेज गर्ने भनेर, यसले के सङ्घीयतालाई चाहिँ ठुलो च्यालेन्ज भएन?
अब रासोपाको धेरै पहिलेदेखि नै सङ्घीयतामा विश्वास छैन। अब पहिल्यैदेखि उनीहरूले सङ्घीय समिति नै नबनाउने भनेको थिए। त्यसकारण उनीहरूले पहिले उम्मेदवारी रासोपाले दिँदाखेरि चाहिँ सङ्घीय सङ्घमा मात्रै दिएको हो, प्रदेशमा दिएको होइन।
प्रदेश सभामा दिएन।
त्यसकारण उनको सङ्घीयतामा विश्वासै थिएन। अहिले बिस्तारै कम्प्रोमाइज गर्दैछन्। पार्टी बनाइसकेपछि सङ्घीय इस्युहरूसँग पनि कसरी तालमेल बनाउन सकिन्छ भनेका छन्। तर जुन सङ्घीयताको आधारभूत ढाँचा छ, रासोपाको अवधारणा पत्रले त्यसलाई चाहिँ डाइल्युट गर्छ, त्यसलाई कमजोर बनाउँछ। त्यसकारण सङ्घीयता र पहिचानसँग आबद्ध शक्तिहरू यसले रियाक्ट गर्न सक्दछन् र त्यो रियाक्सन कहिलेकाहीँ के हुन्छ भने हामीले हेर्दाखेरि एकात्मक राज्य थियो, त्यसलाई सङ्घमा किन बाँडियो, विभिन्न प्रदेशमा किन बाँडियो पनि भन्छौँ। कहिलेकाहीँ राज्यहरू एकार्कासँग आफ्नो पहिचान र अन्य आर्थिक अन्य सरोकारहरूका कारणले चाहिँ विभिन्न सेक्टरहरू चाहिँ डिभाइड हुन खोज्छन्, अन्तरसङ्घर्ष गर्न थाल्दछन्। त्यसबेला त्यो उनीहरूलाई चाहिँ एक ठाउँमा ल्याउनलाई पनि सङ्घीयता चाहिन्छ। त्यसकारण अहिले उनीहरूले चाहिँ सङ्घीयतालाई छोड्न कोसिस गर्यो भने त्यसको रियाक्सन के हुन्छ त भन्ने कुरा यकिन भइसकेको छैन। त्यसकारण यो हेर्न बाँकी छ।
लोकतन्त्र यसले बलियो बनाउँछ त यस्तो गतिविधिले?
नानी, लोकतन्त्र भनेको कुरो कहिल्यै पनि डेमोक्रेटिक एक्सर्साइजले कम गर्दैन, बहसले कम गर्दैन, कमजोर गर्दैन। लोकतन्त्र भनेको कुरो के हो भने हिंसाको बाटो जानु भएन, निषेधको बाटो जानु भएन, अभिव्यक्ति स्वतन्त्रतालाई निषेध गर्नु भएन, कानुनलाई छल्नु भएन, संविधानलाई चाहिँ प्यारालाइज गर्नु भएन, त्यसले लोकतन्त्र कमजोर हुन्छ। तपाईँको लोकतन्त्र भनेको मान्छेले आफ्ना अभिव्यक्तिहरू समाजमा राख्यो, राष्ट्रलाई हेर्ने आफ्ना दृष्टिकोणहरू फरक पार्टीका फरक हुन सक्दछन्, फरक जेनेरेसनका पनि फरक हुन सक्दछन्। त्यसकारण आफ्नो कोणबाट कुनै कुरालाई चाहिँ मान्छेले हेऱ्यो भनेपछि त्यसले चाहिँ प्रजातन्त्रलाई कमजोर बनाउँदैन, बल्कि सम्पन्न बनाउँछ।
विभिन्न बहसहरू हामी चलाउन सक्छौँ, विभिन्न कुरामा संवाद गर्न सक्छौँ, छलफल गर्न सक्दछौँ र त्यसबाट एउटा निर्क्योलमा हामी पुग्न सक्दछौँ। र त्यो निर्क्योलमा पुग्नका लागि पनि दुईटा उपाय हाम्रो संविधानले दिएकै छ। एउटा जनमत सङ्ग्रहको प्रक्रियाबाट पनि जान सक्छौँ, निर्वाचनको प्रक्रियाबाट पनि जान सक्दछौँ। यदि संवैधानिक अभ्यासबाट कुनै नतिजा निकाल्ने कोसिस हामी कहाँ भयो भने त्यसलाई अन्यथा लिनुहुन्न।
धर्मनिरपेक्षतामाथि अहिले चुनौती छ कि छैन?
अब धर्मनिरपेक्षता गएको संविधानमा चाहिँ यो संविधानमा धर्मनिरपेक्षता भन्ने शब्द राखिएकै छ। तर धर्मनिरपेक्षता भन्ने शब्दले धर्मबाट निरपेक्ष रहने कुरा बताउँछ, जबकि समाजमा फरक फरक धर्म हुन सक्दछन्, तर समाज धार्मिक छ, धर्मलाई नमान्ने खालको छैन, धर्मबाट निरपेक्ष छैन, टाढा छैन। समाज हाम्रो नैतिक मूल्यहरूबाट जोडिएकै छ। तर हाम्रो संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द राखेको हुनाले धार्मिक मूल्यहरूका प्रति निषेध जस्तो भयो। यो टर्मिनोलोजीले कुनै न कुनै रूपमा कम्युनिस्ट आइडियोलोजिकल ब्याकग्राउन्डलाई इनहेरिटेड गर्यो, त्यसलाई उत्तराधिकारका रूपमा ग्रहण गर्यो। अब यसमा के छ भनेपछि जस्तो धर्मनिरपेक्षता भन्यो, धर्मनिरपेक्षता त कम्युनिस्टहरूले त मान्दैनन्। यदि कार्ल मार्क्सको भनेको मान्ने हो भनेपछि कार्ल मार्क्सले त स्पष्टै भनेका छन् कि अफिमको नसा हो धर्म भनेर भनेका छन् भने सैद्धान्तिक रूपमा कम्युनिस्टहरूले त्यसलाई मान्दैनन्।
धर्म।
तर डेमोक्रेटिक सोसाइटीमा अथ लिँदाखेरि पनि, हाइएस्ट अफिसको अथ लिँदाखेरि पनि धर्मलाई पनि एउटा जनतालाई पनि या धर्मलाई पनि अब्लिगेसनमा राखेका हुन्छ र धर्मलाई पनि एउटा शाश्वत मान्यताका रूपमा मानिन्छ। त्यसकारण हामीले चाहिँ सनातन मूल्य पद्धतिहरूको संरक्षण गर्दै नेपालमा धार्मिक स्वतन्त्रता रहनेछ भनेको भए धार्मिक स्वतन्त्रता पनि हुन्थ्यो। सनातन मूल्य पद्धति जो हजारौँ वर्षदेखि कुनै एकजना मान्छेसँग जोडिएको कुरो होइन, हजारौँ वर्षदेखि इनहेरिटेड भएर आएको उत्तराधिकारका रूपमा पुस्ता दर पुस्ता आएको श्रुतिको आधारमा, जुन बेला अक्षरै थिएन, लिपि थिएन, लेखन थिएन, त्यो बेलामा पनि चाहिँ पुस्ता दर पुस्ता आएको कुरालाई पनि यसले जोडेर अगाडि बढाउँथ्यो कि
के कुरा कांग्रेसले गर्न सकेन र कांग्रेस हार्यो, र के कुरा चाहिँ रास्वपाले गर्यो देशलाई र रास्वपाले यत्रो अपार जनमत ल्यायो जस्तो लाग्छ यहाँलाई?
कांग्रेसले चाहिँ चेन्जको, परिवर्तनको दबाबलाई चाहिँ महसुस गर्न सकेन। म चाहिँ भने तपाईँलाई, म मन्त्रीबाट हटेपछि म चाहिँ 60-62 जिल्ला घुमेको थिएँ। ठाउँ ठाउँमा इन्टरेक्सन थियो, पार्टीभित्र पनि बाहिर पनि, मिडियासँग पनि, नयाँ साथीभाइहरूसँग थुप्रैसँग भेटघाट हुन्छ। समाजमा चाहिँ परिवर्तनको एउटा किसिमको उत्कट चाहना थियो, जसको संवेगलाई हामीले चाहिँ बुझ्न जरुरी थियो। आक्रोश पनि थियो, त्यो आक्रोशलाई बुझ्न पनि जरुरी थियो।
त्यो बुझ्न सकेन।
र राजनीति भनेको चाहिँ समय, परिस्थिति र जनताको भावनालाई बुझ्न सक्नु पनि हो। त्यसलाई आत्मसात गरेको भए राम्रो हुन्थ्यो। हामीले चाहिँ अलिकति पार्लियामेन्ट्री मेजोरिटीमा ज्यादा कन्सन्ट्रेट भयौँ, इन्टरनल पार्टीमा सुविधाजनक बहुमततिर ज्यादा कन्सन्ट्रेट भयौँ। कमन मान्छेको इस्यु, आम मान्छेको इस्युलाई हामीले बुझ्न सकेनौँ, नजरअन्दाज गऱ्यौँ। यसले चाहिँ दुर्घटना भयो। अहिले तपाईँको चाहिँ यो सोसल मिडियामै ब्यान गर्दाखेरि, सोसल मिडिया हेर्दाखेरि मान्छेहरू के भन्छ, के हेरिरहेछ यसले, के हेरिरहेछ भन्छ। तर यथार्थ कुरो के हो भने कतिपय मान्छे त्यसमा पढिरहेका छ, कतिपय मान्छेको रोजगारी छ, बुढापाका मान्छेहरूको टाढा टाढा बसेको आफ्नो छोराछोरीहरूसँग माया साट्ने चाहिँ एउटा माध्यम छ। केही नयाँ नयाँ यङ तपाईँको जेनजीहरूसँग तपाईँले कुरा गर्नुभयो भनेपछि हामीहरूले कुनै पनि कुरा बुझ्नका लागि चाहिँ 10वटा किताब पल्टाउनु पर्थ्यो, शिक्षक खोज्नु पर्थ्यो, शिक्षकले नबुझेपछि जान्ने मान्छे खोज्नु पर्थ्यो। आज चाहिँ गुगल हेरे हुने भएको छ, च्याट जिपिटी हेरे हुने भएको छ भयो।
गुगल च्याट जिपिटी हेरेपछि, डिपसिक हेरेपछि
त्यस कारण चाहिँ अहिले चाहिँ फास्ट किसिमले दुनियाँमा परिवर्तन भइरहेको छ। मान्छेले त्यति त्यो परिवर्तनलाई, सबै पिँढीले त्यही परिवर्तनलाई त्यही रूपमा कोप गर्न सकिरहेका छैनन्। बुढापाका मान्छेहरूले जसले सकिरहेका थिएनन् बिदा लिन मानेनन्।
नयाँ मान्छेले त्यसलाई चाहिँ ज्यादा तीव्र किसिमले एडप्ट गरेर त्यसलाई आत्मसात गरेर अगाडि बढिरहेको छ। त्यो कुरोलाई चाहिँ हामीले बुझेनौँ। पार्टीलाई पनि अद्यावधिकै गरेर अगाडि बढाउनु जरुरी छ।
तपाईँ त अनुभवी मन्त्री हुनुहुन्छ, किन परराष्ट्र मन्त्री भइसक्नुभयो तपाईँ। यही मौकामा तपाईँलाई मैले यो कूटनीतिको बारेमा पनि अलिकति सोध्छु, त्यसमा आफ्नो धारणा जस्तो लाग्छ त्यस्तो बताउनु होला। जस्तो यो कूटनीति भनेको चाहिँ वास्तवमा के रहेछ?
कूटनीति भने चाहिँ नेपालीमा कुट भनेको छ, त्यस्तो त कुट भन्दाखेरि केही एकदम नेगेटिभ सेन्समा जस्तो त केही होइन। कूटनीति भनेको चाहिँ दुई देशका बिचमा कहिलेकाहीँ स्वार्थ या द्वन्द्व हुन सक्दछ र त्यसमा साझा सहमतिका बिन्दुहरू पत्ता लगाएर परस्पर सहमति गर्न सक्नुलाई चाहिँ कूटनीति भन्नुपर्ने हुन्छ।
परराष्ट्र मन्त्री हुँदा सबैभन्दा कठिन निर्णय चाहिँ तपाईँले के लिनु पर्यो कूटनीतिक मामिलामा?
अब परराष्ट्र मन्त्री हुँदाखेरि हेर्नुहोस्, मलाई चाहिँ वास्तवमा जटिल र कठिन कुरा चाहिँ इजरायलमा नेपाली विद्यार्थीहरू जाँदाखेरि हमासको आक्रमणबाट 3-4 महिना अगाडि मात्रै विद्यार्थी गएका थिए। सुदूरपश्चिमकै कलेजबाट कृषिका विद्यार्थीहरू त्यहाँ पुगेका थिए। केही साथी मारिएका थिए, 10 जना मारिएका थिए, एकजना अपहरणमा परे। उनीहरूको परिवार, घर, समाजले चाहिँ एकदम दबाब दियो, एकदम जटिल परिस्थिति उत्पन्न भयो। अब उनीहरूलाई चाहिँ कसरी ल्याउने भन्ने चुनौती थियो। हामीले क्याबिनेटमा त्यो निर्णय पनि गऱ्यौँ र स्वयं मैले नै गएर, जबकि राजनैतिक मान्छे त्यो प्लेनमा गयो भने टार्गेट गरिदिने हो कि भनेर चाहिँ क्रुजहरूको अलिकति रिजर्भेसन पनि थियो कि जस्तो लाग्छ। अब देशको लागि दायित्व बोक्दाखेरि बाहिर रोइराखेको, कराइराखेको विद्यार्थीहरू, युवाहरू, कामदारहरू बाहिर हुँदाखेरि हामीले आफ्नो जीवनलाई कहिलेकाहीँ रिस्कमा पनि राख्नुपर्छ। यसैका लागि हामीले राजनीति गरेका हौँ। सुविधा लागि मात्रै या घुम्ने मेचमा बस्नलाई मात्रै या फुलमाला लिनलाई मात्रै होइन भन्ने अनुभूतिले मैले चाहिँ आफै ल जान्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट अनुमति लिएर म चाहिँ उहाँहरूलाई लिनलाई तत्कालीन इजरायली एम्बेसडर हुनुहुन्थ्यो हेनान गोदारजी, उहाँको ठुलो सहजीकरणले मैले चाहिँ त्यहाँ त्यो भिसा पनि हुन्न थियो, केही पनि हुन्न थियो। त्यसरी चाहिँ म गएर उनीहरूलाई चाहिँ ल्याउँदाखेरि विद्यार्थीहरूको चेहरामा चाहिँ मैले अश्रु मिश्रित हर्ष म चाहिँ यो इजरायलको राजधानीमा मैले चाहिँ पुग्दाखेरि मैले महसुस गरेँ।
त्यो भनेको त तपाईँ पुग्दाखेरि नै त्यहाँ गोलाबारुद सायद चलिरहेको थियो कि?
अब त्यो चाहिँ हामी गएको प्लेन चाहिँ संसारमा त्यो दिन सबभन्दा ज्यादा ट्रेस गरिएको प्लेन थियो।
ए
सबैले चाहिँ हेरेको, सर्च गरिएको त्यो प्लेन कहाँ पुग्यो, के पुग्यो भनेर त्यो एउटा महत्त्वपूर्ण परिघटना थियो।
अनि उपलब्धि चाहिँ के जस्तो लाग्यो, के भयो तपाईँको कार्यकालमा उपलब्धि परराष्ट्र मन्त्री हुँदा? त्यो बताइदिनुहोस् न, एकदम ठुलो उपलब्धि चाहिँ।
अब हेर्नुहोस्, पहिले पासपोर्ट दिँदाखेरि चाहिँ अब यो एनओसी सर्टिफिकेट दिनुपर्ने, एनओसीमा पनि दस्तखत चाहिने, पुलिसको दस्तखत चाहिने, अनि कन्सुलर डिजीको दस्तखत चाहिने, लामो प्रक्रियाबाट जाँदाखेरि टाढाबाट आएका मान्छेहरूलाई असाध्यै गाह्रो भयो। कुनै दिन प्राइभेट सेक्टरका मान्छे म कहाँ पुगेका थिए, उनीहरूले यो गर्न सक्छौँ, हामी छोटो गर्न सक्छौँ, तत्कालै गर्न सक्छौँ, 100-150 रुपियाँमै गर्न सक्छौँ भने अब हाम्रो आर्थिक नियमले त्यो गर्न दिँदैन थियो। त्यसकारण हामीले चाहिँ के भन्यौँ भने, मैले के भनेँ भने कर्मचारीलाई बोलाएर निजी क्षेत्रले गर्न सक्छ भने सरकारले किन गर्न सक्दैन भनेपछि सुरुको दिन त तत्कालीन कर्मचारीले भने कि यो त बजेटमा व्यवस्था छैन, 7-8 करोड बजेटमा राखेपछि अर्को वर्ष हुन्छ भने। त्यसपछि 3-4 दिनपछि आएर फेरि मैले पत्ता लगाउँदाखेरि उनले के भने यो त हजुर 5-7 लाखमै हुन्छ, एउटा एप्स बनाएर त्यहाँबाट आउनै पर्दैन, दस्तखत पनि इलेक्ट्रोनिक दस्तखत राखेर यो तत्कालै इस्यु गर्नुपर्छ, सकिन्छ भनेर यो पासपोर्ट डिस्ट्रिब्युसनको प्रक्रियालाई पनि अलिकति व्यवस्थित बनाउने कुरा, सजिलो सरल बनाउने कुरा, क्युआर कोड मार्फत, यो कोड मार्फत त्यसलाई चाहिँ एम्बेसीमा पुर्याएर सजिलो बनाउने कुरामा पनि हाम्रो सरकारको बेला चाहिँ कोसिस भएको थियो।
आर्थिक रूपमा सबभन्दा ठुलो महत्त्वपूर्ण काम भनेको म परराष्ट्र मन्त्री थिएँ, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालले 10,000 मेगावाट बिजुली उत्पादन गरेर भारतसँग 25 वर्षसम्म किन्ने गरेर भारत सरकारले प्रतिबद्धता व्यक्त गरेको कुरा थियो। त्यसमा यदि नेपालको लगानी मैत्री सरकार आयो, इन्भेस्टमेन्ट चाहिँ इन्करेजिङ गर्ने किसिमको सरकार आयो भनेपछि त्यसले नेपालमा आर्थिक रूपमा ठुलो क्रान्ति हुन सक्दछ। त्यति मात्रै होइन, हामीले चाहिँ खालि परीक्षणकै लागि भए पनि, परीक्षण होइन, खालि सानो तहमै भए पनि यो transmission line, Indian transmission line प्रयोग गरेर हामीले इनर्जी पाकिस्तान यो बङ्गलादेश सेल गर्ने कुरा पनि चाहिँ त्यो बेला भयो। त्यो चाहिँ सकारात्मक कुरा छ जस्तो लाग्थ्यो।
अहिले नेपालको कूटनीति कता कुन दिशातर्फ अघि बढिरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब अहिले नेपालको कूटनीतिमा अब नेपाल कस्तो छ भनेपछि म सरकारबाट हटिसकेपछि हामीले चाहिँ एउटा ब्यालेन्स मेन्टेन गरेका थिएँ। मैले चाहिँ युनाइटेड स्टेटको पनि अफिसियल भिजिट गरेका थिएँ, प्रधानमन्त्रीसँग इन्डिया गएको थिएँ, प्रधानमन्त्रीसँग मेरो चाहिँ चाइना पनि भिजिट गएको थियो। जियो पोलिटिकल ब्यालेन्स नेपालको हितमा कायम कसरी गर्ने र वर्ल्ड अर्डरलाई पनि नेपालले सम्मान गरेर कसरी अगाडि बढ्न सक्दछ भन्ने हाम्रो एउटा चाहिँ सहमति, एउटा मेच्योरिटीकै आधारमा हामीले चाहिँ हाम्रो पुर्खाको पनि त्यो अनुभव थियो। हाम्रो 250 वर्षदेखि स्वतन्त्र परराष्ट्र नीति बनाएको अँगालेको देश भएको हुनाले त्यसको आधारमा हामीले चाहिँ काम गरेका थियौँ। यसमा चाहिँ केही न केही छरछिमेकमा पनि अरू ठाउँमा पनि डिसब्यालेन्सेज जस्तो आएको छ र अहिले यो सरकारले पनि त्यसलाई स्टेबलाइज गर्न सके जस्तो मलाई लागेको छैन। अहिलेको सरकारको परराष्ट्र नीतिमा उहाँहरूले चाहिँ केही कुराहरू त गरेका छन्, जस्तो भेटघाट गर्दाखेरि तह मिलाएर भेट्ने आदि इत्यादि त यी प्राविधिक कुराहरू हुन्। तह मिलाएर भेटे पनि हुन्छ, माथिल्लो तहलाई भेटे पनि हुन्छ, कहिलेकाहीँ जरुरत पर्दाखेरि तल्लो तहबाट पनि क्रस इन्फर्मेसन पाइन्छ, कुनै पनि देशको आफ्नो देशको हित हुन्छ भने गर्न सकिन्छ। तर त्यो सन्तुलन नभत्कियोस् भन्ने कुरामा कति संवेदनशील छन् त्यो कुरो बुझ्नुपर्ने जरुरत छ। अहिले पनि नेपालको परराष्ट्र नीति यो सरकार दुई तिहाईको सरकार गठन भएपछि पनि स्टेबल भएको मैले देखेको छैन।
जस्तो पछिल्लो समय भारतका परराष्ट्र सचिवको भ्रमणै रद्द भयो।
म त्यता व्यक्तिगत मैले जनरल कुरामा भनिसकेँ, मैले यति कुरा मैले भने कि तपाईँले चाहिँ परराष्ट्र नीति भनेको के हो भने तपाईँले आफ्नो देशको हित हेरेर काम गर्ने कुरा।
ओके, असन्तुलितै छ।
हेनरी किसिङ्गरले चीन जानुपर्ने भयो, चीन जाँदाखेरि उनी पाकिस्तानको बाटो कहाँ गए?
तिब्बत, चीन गयो।
चीन गए भने त्यहाँ त प्रोटोकल थिएन। सिधै जाँदाखेरि चाहिँ मिडियादेखि लिएर अरू स्टेटको अरू मेसिनरीलाई थाहा हुन्छ भनेर उनले गरे। भने राज्य चलाउँदाखेरि विभिन्न किसिमले काम गर्न सकिन्छ, तर त्यो काम राष्ट्रको हित अनुकूल हुनु पर्यो। त्यसकारण चाहिँ कसलाई भेट्ने कसलाई नभेट्ने बारेमा मर्यादित मान्छेलाई भेट्ने हो, प्रोटोकललाई अधिकतम मेन्टेन गर्ने हो, त्यो कुरा चाहिँ ठिक छ। तर चाहिँ त्यसमा जडता कायम भयो भनेपछि त्यसका कारणले चाहिँ इस्यु क्रिएट हुनुहुन्न। र अहिले पनि मलाई लाग्छ कि यो भेटघाटको कुरो त सामान्य नै भयो, तर हामीले हाम्रो जस्तो दुईटा ठुला इमर्जिङ इकोनोमी भएका विश्वशक्तिकै रूपमा उदयमान भइराखेका मुलुकहरूका बिचमा हाम्रो परराष्ट्र नीति एक किसिमले सन्तुलित हुनुपर्छ। हामीले धेरै खेल्ने स्पेस छैन।
अनि भारतसँग सम्बन्धको सबैभन्दा संवेदनशील पक्ष चाहिँ के हो?
भारतसँग सम्बन्धको संवेदनशील पक्ष भनेको अब हाम्रो र भारतको परस्पर सुरक्षा सम्बन्ध हो। नेपालसँग भारतको ओपन बर्डर छ, चाइनाको टिबेट नेपालसँग ठुलो लामो सीमासम्म चाहिँ जोडिएको अवस्था छ। अब पहिले कुनै बेला चाहिँ हिमालयलाई बोर्डर मानिन्थ्यो, अहिले चाहिँ रिलेसनहरू चाहिँ बाटाघाटा विभिन्न कुराहरू अहिले टेक्नोलोजीले हिमालयलाई पनि सजिलोसँग क्रस गर्न सकिने बनाइदिएछ। त्यसकारण चाहिँ उनीहरूको सुरक्षा संवेदनशीलता भारतको महत्त्वपूर्ण छ र नेपालले त्यो सुरक्षा संवेदनशीलतालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
चीनसँग चाहिँ हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ नेपालको?
अब चीनसँग हाम्रो सम्बन्ध मैत्रीपूर्ण रहँदै आएको छ। चीनसँगको व्यापारमा चीन चाहिँ संसारको टपै मुलुकको रूपमा रहिआएको छ। तर चीनसँगको व्यापार पनि को ठुलो हिस्सा हाम्रो अहिले पनि मेरिटाइम समुद्रबाट हुन्छ। त्यसकारण चाहिँ चीनसँग हाम्रो जमिन टु जमिन एक्सेस चाहिँ अब रोड चाहिँ पहिले कोदारी राजमार्ग मात्रै थियो, अरू रोड पनि अब खुल्ने नै वाला छ, खुल्छ। अहिले कोरोला खुल्यो, अब बिस्तारै खुल्दै जान्छ। त्यसकारण चीनसँग हामीले आफ्नो सम्बन्धलाई चीनले आफ्नो चीनको पनि संवेदनशील पार्ट नेपालसँग जोडिया छ, टिबेट नेपालसँग जोडिएको हुनाले नेपालबाट आफ्नो राष्ट्रिय अखण्डतामा ठुलो खतरा उत्पन्न नहोस् भनेर उसले पनि चनाखो हुने नै भयो, हुनुपर्ने नै भयो। र यसका लागि अब उनीहरूले मानवीय सहयोग नेपालले चाहिँ टिबेट इस्युमा कुनै कुरामा गर्यो भनेपछि उनीहरूले अलि अनदेखी पनि गरिदिन्छन्। तर त्योभन्दा ठुलो तहमा चाहिँ कुनै किसिमको वैदेशिक सम्बन्धको असन्तुलन भयो भनेपछि उनीहरूले रेड एलर्टमा बस्न सक्छन्।
अमेरिकासँग सम्बन्ध चाहिँ हाम्रो दूरीमै बस्ने हो कि समझदारी गर्ने हो?
अब अमेरिका नेपालको मित्र राष्ट्र हो, विश्वको शक्तिशाली लामो समयसम्म महाशक्तिशाली राष्ट्र छ, महाशक्ति नै छ। अब उसले नेपाललाई विभिन्न कुरामा चाहिँ सहयोग गर्दै आएको छ, आर्थिक, शिक्षा, रोजगारी जस्ता कुरामा पनि सहयोग गर्दै आएको छ। उसबाट हामीले चाहिँ सहयोग लिनुपर्छ। र नेपाल आजभन्दा पहिले नै स्वतन्त्र 7 सालमा नेपाल राणा शासनबाट मुक्त हुनुभन्दा अगाडि नै ब्रिटेनसँग मात्रै हाम्रो पहिलो सम्बन्ध ब्रिटेनसँग थियो। त्यसकारण चाहिँ ब्रिटेनसँग सम्बन्ध त्यो विश्वासिलो तहमा राखिसकेको नेपालले अमेरिका पनि दोस्रो या तेस्रो मुलुक हो नेपालसँग चाहिँ दौत्य सम्बन्ध कायम राख्ने। त्यसकारण त्यो कुरोलाई चाहिँ नेपालले सदुपयोग गरेर अगाडि बढ्नुपर्छ र अब अरू मुलुकसँगको सम्बन्धको सन्तुलनलाई कायम राख्ने गरेर नभत्किने गरेर अमेरिकन सहयोग हाम्रा लागि फलदायी हुन्छ।
भारत चीन प्रतिस्पर्धामा नेपाल कसरी सुरक्षित रहन सक्छ?
अब भारत र चीनको प्रतिस्पर्धामा, उनीहरूको बीचको प्रतिस्पर्धामा नेपाल सुरक्षित बस्ने भनेको चाहिँ हामीले जुन देशसँग जति हाम्रो आर्थिक सम्बन्ध छ त्यो आर्थिक सम्बन्ध त्यही तहमा कायम गर्ने, आफ्नो सुविधा अनुसार कायम गर्ने, सुरक्षामा एक दोस्रो देशको सुरक्षामा संवेदनशीलतालाई सुरक्षा संवेदनशीलतालाई हामीले बुझ्ने र त्यसलाई सम्मान गर्ने। ग्लोबल्ली उनीहरू दुइटै हाम्रा मित्र राष्ट्र हुन् र ती मित्र राष्ट्रका बीचमा द्वन्द्व हुने किसिमको या हाम्रा बारेमा मिसअन्डरस्ट्यान्डिङ हुने किसिमको काममा हामीले चाहिँ सामेल हुनु हुँदैन।
सानो राष्ट्रको सबैभन्दा ठुलो शक्ति के हुँदो रहेछ? हामी अब तुलनात्मक रूपमा दुईवटा देशभन्दा त साना छौँ, अब विश्वमा त 40-42 नम्बरमा छौँ क्यारे। यस्तो मुलुकको चाहिँ ठुलो शक्ति चाहिँ के हुँदो रहेछ? तपाईँले त्यो परराष्ट्र मन्त्रीको कुर्सीमा बसेर के पाउनुभयो त्यो बेलामा?
होइन, यसमा चाहिँ सानो देशले स्विङ गर्नुहुन्न। अब कहिले यता कहिले उता सानो देश जाने बित्तिकै दुइटैले चाहिँ शङ्काको नजरले मात्रै हेरिराख्छ। हामीले आफ्नो सम्बन्धको बेसिक फाउन्डेसन भारत र चीन दुइटैलाई भन्थ्यौँ, अमेरिकालाई पनि भन्थ्यौँ। चीनसँग हाम्रो यो तहको सम्बन्ध हो, कायम रहन्छ। अमेरिकासँगको यो तहको सम्बन्ध हो, कायम रहन्छ। भारतसँगको यो तहको सम्बन्ध हो, हाम्रो कायम रहन्छ। तर हामी परस्पर खेल्ने काममालाई लाग्नु हुँदैन जस्तो लाग्छ।
अहिले हाम्रो परराष्ट्र नीति त असंलग्न हो होइन, पञ्चशीलमा आधारित छ। यो परराष्ट्र नीति अहिले व्यवहारमा अपनाइएको छ कि छैन?
अब असंलग्न आन्दोलन कमजोर भइसक्यो। असंलग्न आन्दोलन भनेको कुनै बेला चाहिँ यो सैन्य ध्रुवीकरणमा बाँडिएको विश्वमा सैन्य शक्तिहरूले मात्रै संसारको हित गर्न सक्दैनन्, संसारलाई समृद्धिको बाटोमा लैजान सक्दैनन्। त्योभन्दा बाहेक हामी सैन्य दूरीबाट अलग रहेर पनि मानवीय इस्युहरूलाई चाहिँ राष्ट्रका आफ्ना इस्युहरूलाई हामी एक ठाउँमा राखेर बोल्न सक्छौँ, भन्न सक्छौँ भन्ने आन्दोलन हो। यो अहिले चाहिँ कमजोर अवस्थामा परेको छ। अहिले त कतिपय ठाउँमा त शक्तिशाली देशका चाहिँ राष्ट्रपति नै जान्नन्, मन्त्री, उप विदेश मन्त्री पनि पठाइदिने गरेका छन्। त्यसकारण हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हामीले आफ्नो देशको सन्तुलन, शक्ति सन्तुलन बुझेर, त्यसको सामर्थ्य बुझेर हामीले सबै राष्ट्रसँग सम्बन्ध कायम गर्नुपर्छ र ध्रुवीकरण, विश्व ध्रुवीकरणबाट आफूलाई चाहिँ सुरक्षित राख्नुपर्छ।
अब नजिकको छिमेकी भएको नाताले नेपालले हाम्रो दुईवटा ठुल्ठुला छिमेकी देशहरू छन् नि, तीसँग चाहिँ सम्बन्ध ठ्याक्कै अब भारतसँग बढी गर्ने कि चिनसँग बढी गर्ने, कस्तो हुन्छ यो कुटनीतिमा चाहिँ?
होइन, जससँग चाहिँ तपाईँको जति काम हुन्छ त्यति सम्पर्क हुने नै हो, क्षति कसैलाई नपुर्याउने। अब भारतसँग 2/3 हाम्रो बिजनेस चलिरहेको छ, बाटो घाटो सबै चिज छ, उसँग त्यही किसिमको इङ्गेजमेन्ट हुन्छ। चिनसँग पनि हाम्रो 16-17% व्यापार वाणिज्य चलिरहेको छ। अमेरिका पनि सबभन्दा ठुलो दाता राष्ट्रको रूपमा समय समयमा देखिन्छ, अहिले पनि ठुलो हामीलाई चाहिँ सहयोग गरिरहेका छ, विश्व शक्ति हो, उसलाई पनि मानेर अगाडि बढ्नु पर्यो, उसँग पनि राम्रो सम्बन्ध राखेर अगाडि बढ्न सक्नु पर्यो।
अन्तिममा आजको 20 वर्षको युवालाई तपाईँ राजनीतिमा लाग्न भन्नुहुन्छ कि के भन्नुहुन्छ राजनीतिको बारेमा? 20 वर्षको युवा।
होइन, सबैले राजनीतिका बारेमा बुझिराख्नुपर्छ। राजनीति भने बुझ्ने कुरा हो र महसुस गर्ने कुरा हो। देशको सबभन्दा ठुलो निर्णय त्यहीँबाट हुँदैछ। त्यो कुरोलाई नबुझेर निर्णय गर्यो भनेपछि अहिले सुकुम्बासीले दिया भोट जस्तो हुन्छ। काठमाडौँको सुकुम्बासीले भोट एउटालाई दिए, जसलाई भोट दिए ती जिते, उनको कार्ययोजना हटाउने थियो भने उनले को भोटले आफ्नो हित त गरेन। त्यसकारण चाहिँ राजनैतिकमा रूपमा चाहनाको भइराख्नुपर्छ। तर यसको मतलब यो होइन कि चुनावै उठ्नुपर्छ भन्ने होइन, दलकै सदस्यता लिनुपर्छ भन्ने कुरा होइन। राजनीतिलाई निहाल्नुपर्छ, नजिकबाट निहाल्नुपर्छ र यसले चाहिँ देश कता जाँदैछ त्यो कुरा पनि थाहा हुन्छ र देश कता जानुपर्छ भन्ने दृष्टिकोण पनि निर्माण।
हस् एनपी साहुज्यू, हाम्रो कार्यक्रममा आइदिनु भयो, खुला संवाद गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हरिजी, तपाईँलाई पनि एकदम धन्यवाद। लामो, सम्भवतः मेरो जीवनको यो सबभन्दा लामो इन्टरभ्यू होला, तपाईँलाई
यो दुई भागमा हाल्छौँ हामी, दुई खण्डमा हाल्छौँ।
दिने अवसर पाएँ, त्यसको लागि तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। प्रतिक्रियाको लागि तपाईँले युट्युबमा कमेन्ट गर्न सक्नुहुनेछ, इनबक्स पनि गर्न सक्नुहुनेछ फेसबुकतर्फ भने हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला यो कार्यक्रम राम्रो लागेमा। यस्तै गरी नराम्रो लागेको छ भने तपाईँ प्रतिक्रिया खुलेर गर्न सक्नुहुनेछ। यस्तै गरी आजका अतिथि पक्कै पनि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँलाई लागेका प्रश्नहरू के हुन सक्थे आगामी दिनमा पनि उहाँलाई मैले निम्ताउने नै छु। त्यसका लागि तपाईँ प्रश्न गर्न नछुटाउनुहोला। भने नयाँ अङ्कको लागि कस्ता अतिथि तपाईँ रुचाउनुहुन्छ तपाईँ कमेन्टमा लेख्नुहोला। तपाईँहरूले गर्नुभएको धेरैभन्दा धेरै कमेन्टकै आधारमा मैले अतिथि निम्ताउनेछु। बाँकी कार्यक्रमको लागि मलाई फलो गर्न नबिर्सिनुहोस्। यो कार्यक्रम हेर्दै गर्नुहोस्। अहिलेलाई यति, नमस्कार।